नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा अवरोध जारी राखेको छ र भिजिट भिसा प्रकरणमा रमेश लेखक मानव तस्करी हो भनेर उनले किटानीका साथ विरोध जनाइरहेको छ र एउटा प्रतिपक्ष, प्रमुख प्रतिपक्ष माओवादी केन्द्रले पनि दुई बुँदे सम्झौता, अस्पष्ट सम्झौता गरेर संसद खोल्नको लागि सहमति जनाइसके पछाडि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सामाजिक सञ्जालदेखि सडकसम्म छेपारे राजनीति भनेर त्यो खालको टिप्पणी र विश्लेषण गरेका छन्। माओवादी केन्द्रले अग्नि सापकोटाको मुद्दासँग भिजिट भिसा प्रकरणको तस्करीमा साटासाट गरेको भनेर पनि मानिसहरूले त्यो खालको टिप्पणी र आशंका व्यक्त गरेका छन्। किन माओवादी भिजिट भिसा प्रकरणको तस्करीमा को एजेन्डामा पछि सर्यो विषय यहाँनिर छ। त्योसँगै बजेटको विषयमा पनि छलफल भइरहेको छ। बजेट कस्तो आयो मान्छेले त्यति चासो राखेका छैनन् र मान्छेलाई अत्तो पत्तो छैन, बजेटप्रति चासो पनि छैन। पतञ्जलीमा माधव कुमार नेपाललाई जोगाउन पुष्पकमल दाहाल प्रचण्ड किन लागे भन्ने विषय पनि अझै सेलाएको छैन भने मुलुकका समसामयिक विषयवस्तुसँगै माओवादी केन्द्रमा पनि आन्तरिक राजनीतिक द्वन्द्व चुलिँदै गएको छ। जनार्दन शर्मालाई पार्टी छोड भनेर प्रचण्डले किन धम्की दिए भन्ने विषय पनि यतिखेर चर्चाको विषय बनेको छ। आज हामी यिनै समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभाका सांसद झक्कु सुवेदी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छु।
तपाईँले राष्ट्रिय सभामा एउटा महत्त्वपूर्ण विषय यो भिजिट भिसाको प्रकरणमा उठान गर्नुभएको थियो, रमेश लेखक लक्षित। लेखकजी, तपाईँको बयान सीआईबीले गर्छ, तपाईँको बयान अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ, तपाईँको बयान उच्चस्तरीय छानबिन समितिले गर्छ भनेर तपाईँले राष्ट्रिय सभामा बोलेको त्यो मानिसहरूले धेरैले अपेक्षा राखेका थिए। झक्कु सुवेदीले यो बोलेको यो अभिव्यक्तिले सार्थकता पाउँछ भनेको 24 घण्टामा पुष्पकमल दाहाल प्रचण्डले तपाईँको भनाइप्रति तुषारापात गरे। छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ठिक छ, तपाईँको प्रश्न अब सान्दर्भिक छ। मैले राष्ट्रिय सभामा म सुरुमा बोलेको, हाम्रो पार्टीले निर्णय गरिसकेपछि प्रतिनिधि सभामा त्यसै दिन वर्षमान पुन अनन्त जो हाम्रो पार्टीको नेता हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, उहाँ बोल्नुभयो र राष्ट्रिय सभामा म बोलेँ। म पार्टीको नीति अनुसार बोलेको हो म, किनभने पार्टीले गृहमन्त्रीको राजीनामाको माग गर्ने, किनभने यत्रो विषय उठिसकेपछि उहाँले नैतिक रूपमा राजीनामा गर्नुपर्छ भनेर हाम्रो पार्टीले राजीनामा निर्णय गर्यो। त्यो निर्णय मुताबिक अब हामी बोल्यौँ र राष्ट्रिय सभामा त हामी हप्ता प्रत्येक दिन जुन दिन राष्ट्रिय सभा चल्छ प्रत्येक दिन हाम्रो मान्यजीहरू बोलिराख्नुभयो। सुरु दिन म बोलेको हुँ। मलाई के लाग्छ भने तपाईँले तुषारापात भयो भने त्यो तुषारापात भएको छैन,
भनेपछि तुषारापात भएन, बेइमानी भयो,
होइन, बैमानी पनि भएन। म यो स्पष्ट पार्न चाहन्छु।
के भयो त?
पहिलो विषय त नैतिकताको आधारमा राजीनामा गर्ने भनेको व्यक्तिगत कुरा हो। म केही उदाहरण दिन चाहन्छु। विगतमा हाम्रै पार्टीका नेता जनार्दन शर्मा जो तात्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ अर्थमन्त्री भइराखेको बेलामा केही विषयहरू उठिसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो।
अर्थमन्त्री हुनुहुन्थ्यो। बजेट बनाउँदाखेरि होइन,
नै म व्याख्यातिर
बजेट बनाउँदाखेरि अर्थ मन्त्रालयमा मुसु छिरो।
म व्याख्यातिर गएन। उहाँलाई आरोप आइसकेपछि उहाँलाई कुनै मुद्दा थिएन। अहिले के कुरा आइरहेछ भने मुद्दा नभएकोले किन राजीनामा गर्ने भन्ने छ क्या। उहाँलाई कुनै मुद्दा थिएन तर उहाँले राजीनामा गर्नुभयो नैतिकताको आधारमा। किन यत्रो विषय उठ्यो, उठिसकेपछि पदमा बस्नुभन्दा राजीनामा गर्नु ठिक हुन्छ भन्ने उहाँलाई लाग्यो र उहाँले नैतिकताको आधारमा राजीनामा गर्नुभयो। त्यो मात्र होइन, कुनै दिन भरतमोहन अधिकारी जो एमालेका नेता हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि यस्तै आरोप लागेको थियो, उहाँले पनि राजीनामा गर्नुभयो। रामशरण महतलाई पनि यस्तो आरोप आएको हो। म तपाईँलाई अझ
केशवबहादुर विष्टहरू पञ्चहरूले त नैतिकताको आधारमा राजीनामा दिन्थे पञ्चहरूले।
ल त्यो पञ्चायतको कुरा मैले यो बहुदलको कुरा गरिरहेको छु।
ओ बौद्धमा त नैतिकै छैन, गणतन्त्रमा त नैतिकै छैन।
अझ म आज अर्को नयाँ विषय म उठाउन चाहन्छु।
लु भन्नुहोस् त।
जो शेरबहादुर तामाङ एमालेका नेता हुनुहुन्छ, उहाँ मन्त्री भएको बेलामा उहाँले खास असर पर्ने कुराहरू गर्नुभएको थिएन।
कानुन मन्त्री हुनुहुन्थ्यो,
तर महिलाहरूले यो विषय गम्भीरतापूर्वक उठाइसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो। मुद्दा लागेर राजीनामा दिने होइन, मुद्दा लागे त अदालतमा जानुपर्छ, मुद्दा लागे त सिआइबीमा जानुपर्छ, मुद्दा लागे त
कानुनी कठारमा उभिनु पर्छ, उन्किने होइन।
अख्तियारमा जानुपर्छ। उहाँहरूले मुद्दा लागेर राजीनामा गर्नुभएको थिएन। विषय उठिसकेपछि आफ्नो एउटा देशको मन्त्री भएको बेलामा, एउटा सरकारको मन्त्री भएको बेलामा केही गम्भीर विषयहरू उठे भने राजीनामा दिनुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले राजीनामा दिनुभयो। अहिले मैले जसको नाम लिएँ। तर रमेश लेखक जो हाम्रो गृहमन्त्री हुनुहुन्छ नेपालको, उहाँको बारेमा त कुरा उठ्यो, गम्भीर विषयको कुरा उठ्यो। किनभने उहाँ गृहमन्त्री भएको बेलामा उहाँले राखेको सहसचिव जो अध्यागमनको प्रमुख हुनुहुन्थ्यो उहाँलाई अख्तियारले समात्यो। समातिसकेपछि खोज्दै जाँदा त त्यहाँ त अचम्मको दृश्य देखियो। त्यहाँ त पुरा भागबन्डा गर्ने, पैसा उठाउने छुट्टै टिम, सबै टिम छुट्टै, सब सफ्टवेयर समेत फरक भन्ने आइरहेछ।
सफ्टवेयर नै फरक, पैसा बाँड्ने सफ्टवेयर नै फरक।
अनि त्यहाँ ड्राइभरले समेत अब भाग दिने, उसमा शौचालयमा काम गर्नेहरूले समेत भाग पाउने, किनभने त्यो विषय हो, त्यो विषय बाहिर नजाओस्, त्यो विषय कतै पनि बाहिर नजाओस् भनेर यत्रो सेटिङमा गरेको हुनाले र त्यति मात्र नभएर गृहमन्त्रीज्यूको सचिवालयको जो प्रमुख हुनुहुन्छ उहाँ पनि विगतमा यो उसँग मुछिएको, त्यही अध्यागमनको विषयसँग मुछिया हुनाले र हो सचिवालय मुछिएको हो राखेको हो एकदम गरेको हुनाले के हो त, यत्रो विषय उठिसकेपछि तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर मैले राष्ट्रिय सभामा उठाएको हुँ।
दिनमा 50 लाख जति बाँडे पनि भइहाल्यो नि। रमेश लेखकका सचिवालय नै विवादित पात्रहरूको झुन्ड।
दोस्रो विषय के हो, नै दोस्रो विषय के हो, म तपाईँको अहिलेको प्रश्नको जवाब पनि म दिन्छु।
त्यतिका दिनसम्म जायज थियो, उठा सान्दर्भिक थियो।
दोस्रो विषय के थियो भने उहाँले विगतमा अरूलाई राजीनामा गर्ने बेलामा उठाउनु भएको थियो, जब कुनै मन्त्रीको बारे विषयमा कुरा उठ्छ, कुरा उठिसकेपछि नैतिक रूपमा राजीनामा दिनुपर्छ भनेर उहाँले विगतमा पनि भन्नुभएको थियो, संसदबाटै हो भन्नुभएको थियो।
रवि लामिछाने लक्षण थियो, अनि अहिले गलपासो भइरहेछ।
अनि तपाईँको बारेमा कुरा उठ्यो त नि, तपाईँले राजीनामा गर्नुपर्छ है पर्दैन तपाईँले भनेर हामीले पार्टीको निर्णय अनुसार प्रतिनिधि सभा राष्ट्रिय सभामा बाहिर हामीले बोलेका हौँ। पहिलो कुरा त्यो एकदम सही छ। दोस्रो विषय तपाईँले अहिले भन्नुभयो तपाईँहरू ब्याग हुनुभयो भन्ने जो विषय राख्नुभयो, तपाईँले शब्द त कडा राख्नु भएको छ, तर सारमा ब्याग हुनुभयो भनेर राख्नु भएको छ। हामीले 18 दिनसम्म अब संसदमा आन्दोलन गऱ्यौँ, अवरुद्धता नभनौँ आन्दोलन गऱ्यौँ संसदमा। हामी लगायत अब प्रतिपक्षहरूले हामीले आन्दोलन गऱ्यौँ, तर उहाँहरूले त्यो कुराको मतलबै गर्नु भएन उहाँहरूले। किनभने हामीले त नैतिकताको आधारमा, किन उहाँले ऊ पनि थिएन, मुद्दा पनि थिएन, केही थिएन, नैतिकताको आधारमा राजीनामा गर्नुहोस् र त्यसपछि तपाईँको बारेमा छानबिन गर्न सजिलो हुन्छ विभिन्न निकायहरूलाई। विगतमा पनि त आएको हो गृहमन्त्री, यो रविजी गृहमन्त्री भएको बेलामा एटर्नी जनरलले जो महान्यायाधिवक्ताले उहाँको मुद्दा छैन, उहाँको केही गल्ती छैन भनेर उनले क्लिन चिट दिएकै हुन्, थाहा छ।
महाधिवक्ता नेपाल प्रहरीका प्रमुखले समेत संसदीय समितिमा बोले,
हो, नेपाल प्रहरीका प्रमुखले त समितिकै बैठकमा आएर उहाँले उहाँको केही गल्ती छैन भन्नुभएको हो, केही गल्ती छैन भन्नुभयो।
त्यो पनि बेइमानी हो।
तर पछि त जे होस् उहाँको गल्ती छ छैन थाहा छैन, तर अहिले त अदालत अहिले त उहाँ अभियुक्त नै हुनुहुन्छ, अभियुक्त नै हुनुहुन्छ।
हो या होइन, त्यो सबै गल्ती हुन्, ठिक या बेठिक भन्न सक्नु पर्थ्यो।
अभियुक्त भएको बेलामा मैले अभियुक्त मात्रै भएको बेलामा तपाईँको यस्तो लोकप्रिय टेलिभिजन मार्फत मैले उहाँलाई धेरै कुरा भन्न हुँदैन।
अर्को मुद्दा थपिएको छ आज।
अहिले अभियुक्त मात्रै हो उहाँ, प्रमाणित भएको छैन, तर उहाँलाई अदालतले पूर्वपक्षको लागि थुनामा त राखेको छ।
हो, प्रमाणित होइन, अनुसन्धानको देखानमा हो छ।
हो, त्यस कारणले गर्दा हामीले भन्यौँ कि तपाईँका कमजोरी तपाईँ राजीनामा गर्नुहोस्, तपाईँका कमजोरी छैनन् भने भोलि फेरि गृहमन्त्री हुनुहोस्। विगतमा जो जो अहिले अर्थमन्त्रीको मैले नाम लिएँ उहाँहरू सबै फेरि पछि उहाँ क्लिन चिट पाएर आउनु भएको छ, उहाँहरूले समिति गठन भएको छ, उहाँहरूको त्यस्तो गम्भीर प्रकारको दोष छैन है भनेर सबैको भनिसकेपछि उहाँहरू फेरि आउनु भएको, तपाईँ पनि आउनुहोला भनेर हामीले भन्यौँ। तर 18 दिनसम्म हामीले संसदमा आन्दोलन गर्दा पनि उहाँहरूले टेरपुछर लाउनु भएन। काङ्ग्रेसले त अलिकति छलफल गर्यो।
भनेपछि यहाँनिर कुरा प्रश्न के पुष्टि भयो भन्दाखेरि चाहिँ यदि नैतिकताको आधारमा राजीनामा दिएर क्लिन चिट दिएको भएदेखि विषय अर्कै हुन्थ्यो, तर रमेश लेखकले न राजीनामा दिए न नैतिकता प्रदर्शन गरे, त्यसकारण उनी मानव तस्करी हुन्।
नै म यो विषय तपाईँको पुरा गर्दैछु। एउटा पहिलो प्रश्नको मैले जवाब दिएँ, त दोस्रो त्यसमा तपाईँले जोडेर राख्नु नै तपाईँले होइन, यो कुरा हामीले राख्यौँ, त्यो त्यही त राख्यौँ, त्यो कुरा हामीले राखेको विषय ठिक थियो।
होइन, आठ भएको भए त उनी क्लिन चिट लिन जान्थे नि, गएनन्, त्यसकारण उनीसँग तैपनि छ।
तर 18 दिनसम्म पनि आन्दोलन गर्दा उहाँहरूले त्यो कुरालाई गम्भीरतापूर्वक लिनु भएन र छलफल एमाले त झन् छलफलै गरेन, लास्टमा मात्रै लास्ट दिन मात्रै गरेको, काङ्ग्रेससँग छलफल भयो। तर यहाँ विषय के आयो भने पहिलो कुरा बजेट पेश गरेका छन् राष्ट्रिय सभामा, त्यो छलफल भइसक्यो, सामान्य छलफल एक चरण भइसक्यो। राष्ट्रिय अब यो असार महिनाभित्र त यो बजेट पास गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै भर्खरै हामी राष्ट्रिय सभाका सदस्यहरू सातै प्रदेशमा हामी जहाँ जहाँबाट निर्वाचित भएका थियौँ त्यो सबै प्रदेशमा हामीहरू त्यहाँ कार्यक्रम गर्न गयौँ र म लुम्बिनी प्रदेशको लुम्बिनीमा हामी लुम्बिनीमा गयौँ र सबै ठाउँ एउटै विषय के उठ्यो भने प्रदेशले अधिकार पाएन, जो संविधान प्रदत्त अधिकार छ त्यो प्रदत्त संविधान प्रदत्त संविधानले दिएको अधिकार पनि हामीले यहाँ प्रयोग गर्न पाएनौँ। जस्तो सेना समायोजनको कुरा, प्रहरी
प्रहरी समाज, कर्मचारी समाज र शिक्षा
समायोजनको कुरा छ, म एउटा मात्रै भने प्रहरी समायोजनको कुरा छ, हामीले त यहाँ त केही पनि गर्न पाउँदैनौँ। हामी त यो प्रहरी समायोजन सम्बन्धी विधेयक छिटो छलफल गर्नु पर्यो, छिटो पास गर्नु पर्यो। अनि शिक्षकहरू आए, शिक्षकहरूले भन्छन् हामीले 15 गतेभित्र त्यो शिक्षा विधेयक पारित गर्ने भनेर त्यसलाई कानुनको रूप दिने भनेर हामीले त अस्ति सहमति गरेर आएका छौँ, यो छिटो गर्नु पर्यो तपाईँहरूले भनेर उहाँहरूले दबाब दिए। कर्मचारीको कुरा त झन् छँदैछ, अब 1-2 वर्षदेखि चलेको कुरा हामीलाई थाहा छँदैछ। यी विधेयकहरू छिटो यसलाई कानुनी रूप दिनु पर्यो, छलफल गरेर यसलाई पास गरेर जानु पर्यो भनेर सबै ठाउँ भनिरहेको अवस्थामा हामीले आन्दोलन गरिराख्ने, सरकारले त्यो कुरा नसुन्ने, अनि जनताबाट हामीलाई के हुने भयो भने अब माओवादीहरूले यो संसद अवरुद्ध गरेको गरेछन्, त्यो शिक्षकहरू हाम्रो विरुद्धमा आउने भए, कर्मचारीले पनि त्यो राम्रो नमान्ने भए, प्रदेशहरूमा पनि जो अधिकार खोजिरहेका छन्, जो छलफल गर्ने बेलामा अब छलफल गर्न दिएनन् भन्ने भयो। त्यति मात्रै होइन, बजेट पेस भएको छ, बजेट त यो पास गर्नै पर्छ, बजेट त लिनै पर्छ, बजेटको बारेमा नि यिनीहरूले रोके भनेर जनतामा बदनाम गर्नको लागि उनीहरूले त्यो गरिरहेको हुनाले हाम्रो पार्टीले यो विषयलाई गम्भीरतापूर्वक लियो र एक महिनाभित्र उहाँहरूले भन्नुभयो, तपाईँले सुन्नुभयो होला, आम नेपाली जनताले सुनेका छन्, ऊबाट रोस्टमबाटै भन्नुभयो गृहमन्त्रीज्यूले एक महिनाभित्र समिति गठन हुन्छ, यो छानबिन समिति गठन हुन्छ भनेर उहाँले भन्नुभएकै छ।
के छ नि दुई बुँदे सहमति?
र त्यो दुई बुँदे मान्छे, पहिलो बुँदामा के छ भने अख्तियारले जो काम गर्न लागेको छ यसमा कसैले डिस्टर्ब गर्न हुन्न, सरकारले सहयोग गर्नुपर्छ, यो विषय अख्तियारले ठिक ठाउँमा हात हालेको छ भन्ने एउटा छ।
दुई बुँदेमा त काहीँ छैन त।
दोस्रो विषय के छ भनेपछि छिटो छानबिन समिति गरेर यो गम्भीर विषय भयो, यो मानव तस्करी कुरा, यो भिजिट भिसाको जो ऊ छ अब सेटिङमा गरेको यो भिजिट भिसा सम्बन्धी विषय छ, यो गम्भीर विषय छ, यसको बारेमा छानबिन समिति गठन गरेर अहिले अख्तियारले गर्छ, अख्तियारले गरिसकेपछि छानबिन समिति गठन गरेर यसको समस्या समाधान गरेर जानुपर्छ भन्ने कुरामा दोस्रो बुँदामा त्यो छ। यो कारणले गर्दा हामी
यो दोस्रो, यी दुईटा बुँदामा छ त यी विषयहरू
दुईटा बुँदामा छ नि, त्यो तपाईँ पढ्नु होइन, पहिलोमा अख्तियारको विषय छ,
केही छ। पहिलोमा के छ भन्दाखेरि छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ, तपाईँलाई ज्यानजला सरकारले सहयोग गर्दैन यो विषयमा।
हो ल ठिक छ।
दोस्रोमा चाहिँ अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्ने ठोस पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। केपी ओलीको सरकारले गर्छ।
अनि यो त गरेन भने हामी एक महिना भनेको ढिलो एक महिना हो, एक महिनाभित्र भनेपछि त त्यो उहाँहरूले आजै गरे नै हुन्छ, केही फरक पर्दैन, भोलि गरे पनि हुन्छ। किनभने त्यो रासोपाले अहिले पनि त्यहाँ आन्दोलन गर्न छोडेको छैन, उहाँहरूलाई पनि त्यो आन्दोलन अब रोक्नको लागि त तुरुन्तै यो समिति गठन।
झक्कुसमिति तपाईँ प्रश्न बोल्ने वक्ता, यो यताउति घुमाई फुराई गर्नुभन्दा पनि तपाईँहरू ब्याग पछाडि सरिसके पछाडि तपाईँहरूले चाहिँ ससम्मान आत्मसमर्पण गरिसके पछाडि रमेश लेखकले संसदमा बोलेका छन्, सबलाई धम्की दिएका छन्।
म पहिलो विषय
यत्रो जनतालाई थाहा छ, यत्रो कुरा थाहा छ, तपाईँ प्रश्न बोल्ने वक्ता प्रचण्डको केपी ओलीले भने नि म झोले भनेर सब एमालेका कार्यकर्ताहरू खास खास झोलेले झोले लेखे। तपाईँहरूलाई के भने? तपाईँलाई चाहिँ प्रचण्डको हनुमान भनिरहेछन्।
हामी हनुमान पनि होइनौँ, झोले पनि होइनौँ। पहिलो कुरा तपाईँले भन्नुभयो कि तपाईँले एउटा यहाँ अब कडा शब्द राख्नुभयो तिमीहरूको आत्मसमर्पण भनेर।
जे भनौँ प्रचण्ड ससम्मान आत्मसमर्पण गर्वका साथ
नै म यो विषय क्लियर गर्छु। तपाईँले प्रश्न उठाएपछि यो क्लियर, पहिलोको तपाईँको प्रश्नको म जवाब मैले दिइसकेको छु, त्यो क्लियर भएको छ। त्यो तपाईँको आम नेपाली जनताले यो कुरा बुझिसक्नु भएको छ।
त्यो प्रश्न आएन।
दोस्रो विषय के हो भने माओवादी आत्मसमर्पण गर्ने। अब माओवादीको आत्मसमर्पण भन्ने कुरा त मूर्खको डायरीमा मात्रै हुन्छ, सज्जन मान्छेको होइन।
कुनै बेला, कुनै बेला,
अहिले पनि, जहिले पनि, अहिले मात्रै होइन, भोलि पनि, पर्सि पनि, हाम्रो जीवनभरि जबसम्म मार्क्सवाद जीवित रहन्छ तबसम्म माओवादीले आत्मसमर्पण भन्ने कुरा त मैले भनिसकेँ, मूर्खहरूको डायरीमा मात्रै हुन्छ।
कुनै बेला
अहिले हामी किन हामी कहिले अगाडि बढ्छौँ, कहिले पछाडि हट्छौँ, कहिले दायाँ जान्छौँ, कहिले बायाँ जान्छौँ, यस्तै गरेर हामी यहाँसम्म आइरहेछौँ।
माओवादीको डायरी पनि हुँदैन अब। यस्तै गरेर 32 सिटा झरिसक्नु भएको छ, यस्तै यस्तै गरेर।
म तपाईँको एउटा लोकप्रिय यो विषय पनि म राखौँला। म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने जसरी अस्ति यो सहमति भएको छ, यो सहमति भएको मितिभित्र एक महिनाभित्र भनेको त मैले भनिसकेँ, आज गरे नि हुन्छ, भोलि गरे पनि हुन्छ, पर्सि गरे पनि हुन्छ, छिटो गर्नुपर्छ।
केपी ओलीले ज्यान जाला गर्दैनन्, लेखेर राख्नुहोस्।
नै उहाँहरूले यदि गर्नु भएन भने एक महिनापछि फेरि तपाईँले बोलाउनु होला।
फेरि तपाईँहरू मेरो छलफल हुन्छ।
मैले तपाईँलाई पटक पटक भनिरहेको छु, तपाईँले पहिले पनि हामी स्थानीय चुनावमा हामी जाँदा तिमीहरूले 20-25 सिटभन्दा बढी ल्याउँदैनौ भन्नुभयो। मैले भने तपाईँलाई तपाईँको रेकर्डै छ, 20-25 सिट होइन, हामीले 120-25 सिट ल्याउँछौँ भनेर मैले तपाईँलाई भनेको थिएँ यो कुरा।
त्यो चाहिँ जनताको जनमत थियो, यो चाहिँ केपी ओलीको, यो त केपी ओलीको हक छ।
नै नै मैले नै नै यो त हामी आफै होइन, नगरे, अब नगरे भने नगरे हामी के गर्छौँ भने हामी ठुलो आन्दोलन गर्छौँ। अब हामी उमा मात्रै होइन, सदनमा मात्रै होइन, हामी सडकमा गर्छौँ, हामी देशभरि हामी आन्दोलन गर्छौँ। यो सरकारको विरुद्धमा हामी देशभरि हामी आन्दोलन गर्छौँ। यो कुरा एकदम बुझ्न प्रष्ट जरुरी छ।
अग्नि सापकोटाको ज्यान मार्ने उद्योगको मुद्दामा साटासाट भइसक्यो, भित्री भिसा प्रकरण। तपाईँ कहाँ हुनुहुन्छ?
हेर्नुहोस् है सुनिलजी, यो कुरा बिल्कुल गलत कुरा हो। अग्निको होइन होइन होइन, मान्छेले भनेर हुन्छ, मान्छे को को मान्छेले भनेको छ त्यो त पत्रिकामा लेखा होलान्।
आम मान्छे त्यही भनिरहेछन् अहिले। अनि नागरिकले
तपाईँले यहाँ भन्नुभयो, तपाईँले त्यही पत्रिकामा पढेर तपाईँले त्यो कुरो भन्नुभयो होला।
मैले नागरिकको पनि आवाज सुनेको छु।
पत्रिका होइन, पत्रिकामा लेखेका कुरा र तथ्य फरक हुन्छन्। अग्निजीको मुद्दा र अहिलेको यो एजेन्डाको कुनै साइनो छैन, यो फरक कुरा हो। अग्निजीको त जनयुद्धकालीन मुद्दा हो, त्यस्तो मुद्दा नभएको माओवादीमा को छन् लो भन्नुहोस् त? माओवादीका नेताहरू अग्निजी भन्दा नि धेरै मुद्दा भएका माओवादीका नेताहरू छन् नि त। त्यो मुद्दाहरू त सत्य निरूपण होइन।
उहाँको त अदालतमा अनुसन्धान हुने भन्दा सर्वोच्च अदालतले फेरि आदेश दिइसकेको छ।
नै अदालत होइन, त्यो होइन, अदालतमा मुद्दा नभएको कसका छन्? जसका पनि त अदालतमा हुन्छन्। हिजो पुलिसले त्यो मुद्दाको बयान गर्यो, बयान गरिसकेपछि अदालतमा पेश गर्यो, अनि अदालतमा मुद्दा कसका छैन नि त नि मुद्दा अदालतका?
उसको अग्नि सापकोटाको चाहिँ विचाराधीन छ र अनुसन्धानको प्रक्रियामा अगाडि बढेको छ।
नै सबैका मुद्दा छन् क्या।
तपाईँको साथी छ।
त्यही मुद्दालाई लिएर यदि सरकारले बेइमानी गर्थ्यो भने हामी यो कुरा बिल्कुल छोड्नेवाला छैनौँ हामी।
तपाईँहरूको मुद्दा चाहिँ टिआरसी अन्तर्गत टुङ्गिँदैछ, अग्नि सापकोटाको मुद्दा चाहिँ सर्वोच्च अदालतबाट टुङ्गिँदैछ।
नै अग्नि सापकोटा होइन, अग्नि सापकोटाको मुद्दा पनि टिआरसी अन्तर्गत नै हो।
होइन भन्छन् अदालतले, सर्वोच्च अदालतले यी सब मसँग आदेश
कसले भन्छ होइन? नै अदालतले त त्यसो हो भने त अदालतले उहाँले त्यहीँबाट सजाय गर्थ्यो नि त। अदालतले त्यस्तो गर्न मिल्ने भए सर्वोच्च अदालतले के कानुनको व्याख्या गर्दैन? कानुनको व्याख्या त सर्वोच्च अदालतले गर्छ नि त।
गर्छ, गर्छ, उसको दायित्व हो।
किन गर्दैन सर्वोच्च अदालत? नै सर्वोच्च अदालतले यदि टिआरसी अन्तर्गत हुँदैन थियो भने उसले के भन्थ्यो भने उसले त्यहीँबाट सजाय गर्थ्यो। मान्छेले त एकदम आशा गरेर बसेको थियो नि, हाम्रा विपक्षीहरूले त अग्नि सापकोटालाई थुनुन् भनेर आशा गरेर बसेको थियो नि त,
अग्नि सापकोटालाई आज भोलि पर्सि नि हातको लाग्छ भनेर बसिरहेको थियो मान्छेहरू।
होइन, आशा गरेर बसेको थियो नि त। तर अदालतले के भन्यो भनेपछि यो अहिले यहाँबाट हेर्ने मुद्दा होइन भन्यो अदालतले। ऊ सरकारतिर फाल्यो,
ठ्याक्कै त्यो छैन अदालतले चाहिँ।
सरकारतिर फाल्थ्यो। यो उसँग सम्बन्धित कुरा होइन, यो टिआरसीसँग सम्बन्धित विषय भएको हुनाले अहिले हाम्रो यो विषयमा छलफलै भएको छैन, त्यसै बाहिर उडालेको कुरा मात्रै हो। अध्यक्ष प्रचण्डले पनि हिजो कि अस्ति विराटनगरमा उहाँले भन्नुभएको छ यो कुनै यो फरक विषय हो, यो विषय र त्यो विषयको कुनै छेउटुप्पो मिल्दैन भनेर जो भन्नुभएको छ सत्य कुरा त्यही हो।
पत्याएन मान्छेले, पत्याएकै छैन मान्छेले, पत्याएकै छैन भन्नु त।
किन नपत्याउने? हेर्नुहोस्, म एउटा कुरा राखौँ, धेरै कुरा यो असार महिनाभित्र पत्याउँछन् मान्छेले। केही कुरा कस्ता हुन्छन् भनेपछि परिणाम आएपछि मात्रै मान्छेले थाहा पाउँछ, परिणाम आएपछि मात्रै स्वीकार गर्छ, परिणाम नआउँदासम्म मान्छे अन्यलमा हुन्छ।
भनेपछि केपी ओलीले रमेश लेखकको तस्करीको प्रकरण छानबिन समिति बनाउँछन्।
नै उहाँले छानबिन समिति बनाउनु भएन भने हामी उहाँ आफ्नै प्रतिबद्धताबाट सरकार पछाडि हट्यो भने हामी पार्टी नयाँ ढङ्गबाट जान्छ।
अहिले त प्रचण्डलाई त सामाजिक सञ्जालमा छेपारो भनेर उधुम गरिरहेछन्, देख्नुभयो नि पिक्चरहरू।
नै सामाजिक सञ्जालबाट कहिले प्रशंसा गर्छन्, कहिले विरोध गर्छन्। म तपाईँलाई भनौँ, अस्ति म राष्ट्रिय सभामा बोलेको कुरा मैले सबै हेरेँ, करिब 7 लाखले त्यो हेरेका छन् र 36,000मा 32,000ले पुरै समर्थन गरे छन्, जम्मा 2200ले मात्रै विरोध गरेका छन्।
त्यो पनि त जनमत हो नि त।
कहिले नै नै त्यो नै होइन होइन होइन, जनताले गरेको कुरा जनताले कहिले के गर्छ भने कहिले समर्थन गर्छ, कहिले विरोध गर्छ।
राम्रो कुरा, राम्रो कुरा तपाईँले राम्रो कुरा बोल्नुभयो, जनताले साथ दिए। अनि जनताले हो, जनताले केमा गुण र दोषको आधारमा, राम्रो र नराम्रोको पक्षमा तपाईँले राम्रो बोल्नुभयो, तपाईँलाई समर्थन गरे।
त्यो छेपारो बनाएको पनि त्यो नै छेपारो बनाएको
प्रचण्डले ससम्मान सगौरव आत्मसमर्पण गरे, छेपारो बनाए।
प्रचण्डले आत्मसमर्पण कहिले पनि यस्तो शब्द प्रयोग नगर्नुहोस् तपाईँले।
यति
प्रचण्डले आत्मसमर्पण गर्ने कुरा असम्भव कुरा हो।
प्रचण्डले
प्रचण्ड
पत्याउँछन् माओवादी छोडेका माओवादीहरूले।
नै त्यो आत्मसमर्पण गर्ने मान्छे, त्यस्तो मान्छेले हिजो पार्टी नै नभएको बेलामा जनयुद्धको थालनी गर्छ। अनि यत्रो देशव्यापी विश्वव्यापी समर्थन भइरहेको बेलामा त्यत्रो दशौं हजार नियमित सेना गराएको पार्टी फेरि शान्ति सम्झौतामा आउँछ। उहाँको कत्रो आँट छ। सुन्नुहोस्, म तपाईँलाई कुरा भनौँ, नै
बाबुरामको भाषा, डाक्टर बाबुराम भट्टराईको भाषा सापटे लियो भने त अर्कै छ नि त फेरि।
नै बाबुराम त यो पार्टीमा हुनुहुन्न, उहाँ त अहिले यो पार्टीमा हुनुहुन्न।
तर सँगै थियो नि त, अनि पहिला सँगै थियो नि त, तपाईँको नेता हो नि त।
पार्टीमा नभएको मान्छेको म यहाँ खण्डन गर्न जरुरी छैन। उहाँले बोलेका कुराहरू, उहाँले त रिस, यो पार्टी छोडेका मान्छेले त गाली मात्रै गर्छ नि प्रचण्डलाई।
खास खास
प्रचण्डलाई राम्रो मान्ने भए त यो पार्टीमा बसिरहेको थियो नि त,
खास खास कुरो खोल्दै पनि हिँडेका छन् नि।
होइन? के छ र खास खास कुरो के भन्छ?
दरबारसँग सिधै जान खोजेका थिए
त्यो बेकारका तिनी आल्तु फाल्तु कुरा हुन्, तिनी सबै कुरा त्यो कुनै काम नलाग्ने कुरा हुन्।
बाबुरामका।
अब त्यो चाहिने कुरा हो त त्यो।
बाबुरामले भने जनताले पत्याए।
अनि उहाँले हाँकेको त आन्दोलन, उहाँले हाँकेको भन्दा अहिले उहाँले पार्टी बनाउनु भयो नि त पुरै अब देशै उहाँले हाँके हुन्छ नि त। उहाँलाई बाबुरामजीले कसले रोके?
बाबुरामले
अहिले कसैले रोके होइन नि, हिजो त माओवादीले रोके अरे, प्रचण्डले रोके अरे उहाँलाई नेतृत्व गर्नबाट।
छैन। अहिले त आफै नेसपा नयाँ शक्तिको उहाँ अध्यक्ष हुनुहुन्छ अहिले।
अहिले उहाँ आफै हुनुहुन्छ नि त, उहाँ त हो त नि, हो त नि। सबभन्दा ठुलो पार्टी बनाएर अर्को पटकको चुनावमा 84को चुनावमा बहुमत ल्यायो भने कसले रोक्छ? हामी रोक्छौँ।
प्रचण्डसँग सिधै प्रतिस्पर्धा गरे हुन्छ।
अनि उहाँको नीति पुरै लागू गरे हुन्छ, त्यो कसले रोक्छ त्यो?
तर फेरि बाबुरामले भनेको कुरा पत्याइरहेछन् जनताले।
खै
प्रचण्डको विरुद्ध बाबुरामले बोलेका कुराहरू जनताले पत्याइरहेछन्।
नै पत्या जनताले होइन, कोही कोही दुई चारजना मान्छेले पत्याला, जनताले पत्याउँदैन।
तपाईँले विधेयक पास गर्नुपर्छ, कानुन बनाउनुपर्छ भन्ने चिन्ता व्यक्त गर्नुभयो नि। यो त दोस्रो कार्यकाल हो संसदको,
हो नै नै यो हामीले किन चिन्ता प्रकट गरेको भनेपछि हिजो प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा
यो त संसदको दोस्रो कार्यकाल हो।
एकदम
दोस्रो कार्यकालसम्म यो संहितामा हामी गएको दोस्रो कार्यकालमा छौँ। अहिलेसम्म टेर पुछार छैन, एक महिनामा बनाउँछन्।
नै नै हामी बहुमतमा थिएनौँ नि।
त्यही पनि काङ्ग्रेस र एमाले।
हामी जतिपटक सरकारमा गयौँ कि अर्काको नेतृत्वमा गएका छौँ कि त हाम्रो अध्यक्षको नेतृत्वमा आउँदा हाम्रो अहिले पार्टीमा तपाईँले भन्नुभयो 32 सिटको पार्टी थियो, कि काङ्ग्रेस थियो हामीसँग जोडिएको, कि एमाले थियो, त्यो दर्ता गर्न समेत दिँदैन थियो तिनीहरूले।
32 सिटमा पनि फेरि अगाडिको 3 झिकिसके मान्छेले,
नै यिनी विधेयकहरू
थाहा पाउनुभयो नि। 32 सिटमा पनि अगाडिको 3 झिकिसके, अब रोल्पा रुकुममा मात्र भनिरहेको छ।
तपाईँले स्थानीय चुनाव बेला मलाई प्रश्न गरे जस्तै भने तपाईँले नि 100 झिकेर, तपाईँले नि 100 झिकेर 20-22 मात्रै भन्नुभएको थियो नि त तपाईँले, 120-22 त मैले भने हो।
अब यस्तै यस्तै गर्नु भने त घरमै गइहाल्छ नि। होइन, यस्तै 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 गर्नु होइन सुबेजु, यस्तै यस्तै गरेर जानु भने त घर्दै गर्दै गइहाल्छ नि।
होइन, हाम्रो घट्दैन, हाम्रो घट्ने। म तपाईँलाई अहिले भनौँ फेरि
एक्लै लड्ने चुनाव 84मा
एक्लै लड्ने अनि पहिलो आउने माओवादी केन्द्र एकदम।
माओवादी केन्द्र प्रचण्डको पार्टी
म त्यसै बोले होइन नि,
पत्याउनु काठमाडौँबाट जित्न सक्नुहुन्छ?
त्यसै बोले भए त म योभन्दा पहिले तपाईँले बोलेर हामी पहिलो आउँछौँ भन्ने थिएँ मैले।
तपाईँ पहिला जित्नु होइन, काठमाडौँमा तपाईँले जसरी 64मा जित्नु भएको थियो नि, अब सक्नुहुन्छ?
नै काठमाडौँ हामीले जित्या भने, काठमाडौँ हामीले जित्या भने काठमाडौँका जनताले हाम्रो नीति राम्रो मान्यो भनेपछि हामी जित्छौँ।
अब सक्नुहुन्छ?
किनभने 64मा नि हाम्रो सङ्गठन भएर जित्या होइन हामीले, हामी काठमाडौँ उपत्यकामा पहिलो आएका हौँ हामी। अहिले एमाले काङ्ग्रेस नि के छन् र?
माओवाद
तपाईँ भन्नु एमाले नै एउटा सिट मुस्किलले जित्या 9 नम्बर क्षेत्र, अरू त कति जिते होइन नि।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी जितिरहेछ,
नै 2051 सालमा त एमाले 7मा 7 सिट जितेको हो नि, काठमाडौँमा 7 सिट थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी जितिरहेछ अहिले त।
नै म भन्दैछु एमाले काङ्ग्रेसले नि के फुर्ती गर्नु पर्यो? एमाले कुनै दिन 7मा 7 सिट जितेको क्षेत्र हो नि काठमाडौँ, अहिले एउटा मुस्किलले जिते 9 नम्बरमा, हामीले एउटा पनि जिते छैनौँ, त्यति त हो।
हो, कृष्ण गोपाल श्रेष्ठले मात्रै,
काङ्ग्रेसले नि कति जिते र?
कृष्ण गोपाल श्रेष्ठले मात्रै।
कृष्ण गोपाल पनि धेरैचोटि हारेर जित्नु भएको, अहिले उहाँले जित्नु भएको छ, जनताले उहाँलाई न्याय गरे।
काठमाडौँका मान्छेले नयाँ मान्छे केही गर्छ भनेर मत दिन्छन्। तपाईँ पनि नयाँ मान्छे हुनुहुन्थ्यो, 65 63 पछि आएको सशक्त होइन, अब चाहिँ मुलुकमा केही गर्छ माओवादीले भनेर तपाईँले माधव नेपाल जस्ता मान्छेलाई हराइदिएर तपाईँलाई जिताए होइन?
एकदम एकदम हो।
त तपाईँले छोड्नुभयो जनता, तपाईँलाई पनि छोडे। राष्ट्रिय स्वतन्त्र पार्टी आयो, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, उनलाई पत्याए।
कहाँ छोड्ने, हामीले छोडे होइन, हामीले होइन।
अब आउँछन् कुलमान र बालेन शाह, उनले पत्याउँछन्।
त्यो म तपाईँलाई एउटा कुरा भनौँ, हामीले जनता छोडे होइनौँ, तर हाम्रा केही कमजोरी भयो भने त हामी भनिरहेको छौँ नि, हाम्रो पार्टीको अध्यक्षले नै देशव्यापी रूपमा गएर उहाँले भनिरहनु भएको छ विगतमा हामीले केही कमजोरी गऱ्यौँ, जनताले एकदम हाम्रो ठुलो समर्थन गर्दा गर्दै पनि हाम्रा केही कमजोरी भए, यो कमजोरीबाट हामीले सच्चिने मौका दिनुहोस् भनेर अध्यक्षले भनिरहेको अवस्थामा त मैले आत्मालोचना नगर्ने कुरै हुन्न नि। हाम्रा केही कमजोरी भए त जनताले हामीलाई भोट दिएनन्, हामी हाम्रो कमजोरी सच्याएर जान्छौँ।
तपाईँको पार्टी अध्यक्षको त कुरा नपत्याउने रे जनताले, अब छेपारो हुन्छ।
जनताले भने नि त्यो त युट्युबरले भनेका, कसैले युट्युबरले भनेको कुरा हो त्यो, जनताले कहाँ भने?
त्यत्रो भ्यू छ, त्यत्रो लाइक कमेन्ट गरेको छ, त्यो त जनताको जनमत हो नि त।
नै नै जनताले भने होइन,
त्यत्रो कमेन्ट छ, त्यो जनताको भाषा हो नि त।
जनताले प्रचण्डलाई, यहाँ सुन्नुहोस् त, अहिले प्रचण्डले ल्याएकै विचारमा यो देश चलिरहेछ। तपाईँ एउटा कुरा सोध्नुहोस् त, यो गणतन्त्र भन्ने कुरा सामान्य कुरा छ? त्यसै आएको हो यो गणतन्त्र? त्यत्रो बलिदानीबाट आएको गणतन्त्र नै कस्तो कस्तो गणतन्त्र नै योभन्दा?
यस्तो गणतन्त्र, यस्तो गणतन्त्र, भुटानी शरणार्थीको गणतन्त्र, विभिन्न भाषाको गणतन्त्र, पतञ्जलीको गणतन्त्र, ओम नियतिको गणतन्त्र, गिरिबन्धुको गणतन्त्र, यस्तो गणतन्त्र देश सकिन आइसक्यो।
अनि त्यो त सच्याएर जानु पर्यो नि, त्यो त हामीले विरोध गरिरहेको छौँ नि, त्यो त तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने थियो। जसले गल्ती होइन होइन जसले होइन क्या, गणतन्त्रभित्र नि गल्ती गर्छन् क्या, गणतन्त्रभित्र पनि गल्ती गर्छ, समाजवादमा नि गल्ती गर्छन् क्या, गल्ती गर्नेलाई सजाय गर्ने हो।
दिनमा एउटा भ्रष्टाचारको दर्ता आउँछ अदालतमा, यस्तो नि गणतन्त्र।
अनि माओवादीले भ्रष्टाचार छैन भने त माओवादीले, हामी त केसँग भन्छौँ, यो सहकारी जो ठगे, जनताको पैसा ठगे तिनीहरूलाई एकदम नयाँ कानुन बनाएर जेल हाल्नुपर्छ र तिनको सम्पत्तिबाट असुल उपर गर्नुपर्छ भनेर माओवादीले भनिरहेको छ।
मुद्दा छोड्दै हिँड्नुहुन्छ। हो ठगहरूले।
अनि यो गलत कुरा हो त?
अनि तिनलाई संरक्षण गरेको पछि लाग्नु चाहिँ गलत हो क्या, काङ्ग्रेस एमालेको ओली देउवाको पछि लाग्ने।
नै हामी काङ्ग्रेस
त्यस कारण त ओली देउवा प्रचण्डको अनुहार इरिटेसन भयो भने भनिरहेको छन् मान्छेहरूले।
एमालेसँग त हाम्रो कुनै साइनो छैन क्या, हामी त प्रमुख प्रतिपक्षी दल न हो,
अहिले त होइन, अहिले त रासोपा हो।
एकदम बिल्कुल हो।
अहिले त माओवादी प्रमुख प्रतिपक्षी दलको होइन, सङ्ख्याले हो, व्यवहारले होइन।
होइन व्यवहारले पनि हो क्या, हामीले हाम्रो एजेन्डा छोडेको छैन कि सुनिलजी।
होइन। जुन दिन तपाईँले बोल्नुभयो नि राष्ट्रिय सभामा, त्यो दिनसम्म मात्रै हो तपाईँहरू प्रतिपक्ष।
नै हामी अहिले पनि हो, मैले राखिसकेँ नि, एक महिनाभित्र सरकारले आफ्ना प्रतिबद्धताहरू लागू गरेन भने हामी यो आजभन्दा एक महिना अगाडि भन्दा झन् तेज रूपमा, झन् तीव्र रूपमा हामी हाम्रो पार्टी अगाडि बढ्छ।
मान्छेले त आलोचना अब पुष्पकमल दाहाल प्रचण्डलाई बिना विभागै प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनिरहेछन् सामाजिक सञ्जालमा।
नै नै सामाजिक सञ्जालको कुरा त मैले भनिसकेँ।
जनताको जनमत हो।
सामाजिक सञ्जाल भनेको जनताको होइन क्या, केही निश्चित मान्छेहरूले गराएको सामाजिक सञ्जाल। त्यहाँ आम जनता, उत्पीडित जनसमुदायहरू त्यसमा छैनन् क्या, त्यसमा
छन्, आक्रोशित छन्,
त्यो कुरा बुझ्छन् तिनीहरूलाई, तिनीहरूलाई हामी बुझाउँछौँ बिस्तारै। तिनले एक महिनापछि सबै कुरा बुझ्छन्, जनताले सबै कुरा बुझ्छन् एक महिनापछि, सबै कुरा सुरुमा बुझिन्न क्या।
गाह्रो छ। हुन त जनार्दन शर्माले त बुझ्न छोडिसक्यो, जनार्दन शर्माले त बुझ्न छोडिसक्यो माओवादी प्रचण्ड, अरू जनताले के बुझ्लान् र?
नै जनता जनार्दन शर्माको कुरा त हेर्नुहोस्, त्यो उहाँले अध्यक्षले त्यसको जवाब दिइसक्नु भएको। अस्ति एउटा लेख आएको थियो, मैले हेरेँ, बिनु सुवेदी भन्नेको लेख आएको थियो, जनार्दनलाई पार्टी छोड्नुहोस् भनेर भन्नुभयो अरे प्रचण्डले भनेर आएको थियो। त्यो यो कुरालाई म कसरी खण्डन गर्न चाहन्छु भने पहिलो विषय त प्रचण्डले विप्लवहरूसँग एकता गर्ने कुरा गर्नुहुन्छ, माधव नेपालहरूसँग एकता गर्ने कुरा गरिरहनु भएको छ। विगतमा ओलीसँग एकता गरेको एउटा नेताले अनि आफ्नो अनि गङ्गानारायण श्रेष्ठहरू तिनीहरू झन् हिजो हाम्रै पार्टीका हुन्, यहाँ ल्याइसक्नुभयो उहाँहरूले गर्ने मान्छेहरूले, अनि आफ्नो पार्टीको नेतालाई यो पार्टी छोडेर जाऊ भन्नुहुन्छ त?
गङ्गानारायण श्रेष्ठसँग गर्नुभयो, उहाँले प्रश्न उठाउन थाल्नुभयो अनि जो भन्न थाल्नुभयो नि मैले तपाईँले प्रश्न उठाउनु त
नै नै प्रश्न उठाउनु त नै नै प्रश्न त हामी नै उठाउनु, तपाईँको टेलिभिजनमा किन उठाउनु पऱ्यो त? प्रश्न त उहाँको कमजोरी भयो भने हामी त हाम्रो पार्टीमा उठाउँला नि त। अहिलेको जो उहाँले गरेर निर्णय छ यो मलाई सही लागेर म यत्रो पीडित गरिरहेको छु। उहाँले सही काम गर्नुभयो। प्रचण्डले दायाँ बायाँ जुन कदम चाल्दा नि प्रचण्डले सही चाल्नुहुन्छ भने मलाई एकदम भित्रदेखि लाग्छ र म तपाईँसँग यो बहस गरिरहेको छु।
त्यही त तपाईँलाई हनुमान भन्न थाले प्रचण्डको।
प्रचण्डको हनुमान मलाई कसैले भने छैन आजसम्म, एउटा मान्छेले भने छैन।
त्यत्रा मान्छेले भन्न थाले, अब झक्कु सुनिनेहरू पनि प्रचण्डको हनुमान।
होइन नै म त हनुमान, हाम्रो माओवादी कोही हनुमान होइन, हामी हनुमान भए पार्टीका हनुमान हौँ, किनभने पार्टीको निर्णय लागू गर्ने, पार्टीको निर्णय मान्ने।
पत्याउनु प्रचण्डको निर्णय भन्नुहोस् न।
नै प्रचण्ड त पार्टीको अध्यक्ष हुनुहुन्छ नि त नि।
नारायण काजी श्रेष्ठले भिसी भिसामा हाम्रो मलाई केही थाहा छैन भन्नुभयो।
खै मलाई त्यो कुरा उहाँको कुरा थाहा भएन, मैले त तपाईँले राखेको मैले जवाब दिएँ।
होइन, नारायण काजी तपाईँको पार्टीको, नारायण काजी तपाईँको पार्टीको उपल्लो तहको नेता होइन?
हामीले हिजो राजीनामा माग्नु पनि सही कुरा थियो।
अहिले तपाईँ राष्ट्रिय सभाको वा संसदीय दलको नेता होइन?
होइन, हाम्रो नेता नै हो नि उहाँ, पार्टीको नेता, दलको नेता।
अनि उहाँलाई थाहा नै छैन, उहाँलाई थाहा नै छैन प्रचण्डले गरेको दुई बुँदे सहमति, उहाँलाई पढ्नै मन लागेन अरे।
होइन थाहा होइन, उहाँले थाहा छैन कहाँ भन्नुभयो र?
सार्वजनिक कार्यक्रम भनेको मैले हिजो बेलुका दुईचोटि सुनेको, तपाईँलाई यही प्रश्न सोध्नुपर्छ भनेर,
मैले त सुने, मलाई थाहा छैन भनेर मैले सुने होइन। मैले थाहा पाउने उहाँले थाहा नपाउने कुरा हुन्छ, मैले थाहा पाउने उहाँले थाहा नपाउने कुरा हुन्छ र?
यही प्रश्न तपाईँलाई सोध्नुपर्छ भनेर दुईचोटि सुने।
त्यो त दुई बुँदे हेरे भइहाल्यो नि, त्यहीबाट थाहा पाइन्छ नि।
उहाँले दुई बुँदेमा त काहीँ पनि भेटिन भनिसक्नुभयो, छानबिनको त काहीँ दुई शब्द छ पनि भेटिन भनिसक्नुभयो। नारायण काजीले नभेट्ने, झक्कुसुबीले भेट्ने। फेरि
भोलि बहस गर्न आउनुहुन्छ नि उहाँ।
उहाँले सार्वजनिक कार्यक्रममा बहसकै रूपमा आफ्ना भनाइ सार्वजनिक गरिसक्नु भएको छ।
होइन होइन, यो निर्णय ठिक छ, यो निर्णय ठिक छ, एक महिनाभित्र यसको परिणाम निस्किन्छ। आम जनसमुदायलाई म एकदम यो निवेदन गर्न चाहन्छु।
तपाईँलाई पनि प्रचण्डले राष्ट्रिय सभामा लगिदिएको हुनाले तपाईँ पनि प्रचण्डको
ए म त त्यो कुरो यसको पनि जवाब दिनु पर्यो। म हिजो म त अहिलेसम्म 5 पटक चुनाव लडिसकेँ।
जीविसदेखि गाविसदेखि गाविस
म गाविस अध्यक्ष पनि भएको, जीविस सभापति पनि भएको, अब 64को संविधान सभाको निर्वाचनमा पनि विजय भएको। म 74मा एमालेसँग हाम्रो सहकार्य भएको बेला उम्मेदवार म थोरै भोटले हारेको 6 नम्बरमा, जहाँ अब एकदम म नयाँ थिएँ, हाम्रो पार्टी एकदम कमजोर भएको थियो। 6 नम्बर भनेको यही बागबजार साइड, बागबजारदेखि माथि सुरु हुन्छ त्यो 6 नम्बर निर्वाचन क्षेत्र।
काठमाडौँको कोर ठाउँमा
त्यहाँ पनि म एकदम 1300 भोटले मात्र हारेको छु। सांसदमा 1300 भोट भनेको कुनै ठुलो होइन, किनभने हाम्रो पार्टी कमजोर थियो। हामीले जम्मा 3100 भोट समानुपातिकमा ल्याएको बेलामा मेरो 18,000 भोट आएको छ त्यहाँ।
त्यो तपाईँको व्यक्तिगत भोट हो, त्यो पार्टीको भोट होइन।
नै मैले चुनावको तपाईँले भनेको कुरा के, अब तपाईँ अहिले राष्ट्रिय सभाको कुरा गर्दै हुनुहुन्छ।
म तपाईँ त्यतिसम्म तपाईँलाई म समर्थन गर्छु। तपाईँ अझै पनि त होइन,
हो, म 70 सालमा म आफै चुनाव उठेन, पार्टी कमजोर। सुन्नुहोस्, म
अझैसम्म तपाईँलाई जनताले नैतिकता बोकेको नेता भन्छन् माओवादीमा अझैसम्म।
अहिले राष्ट्रिय सभाको तपाईँले कुरो गर्नु हो नि, यो राष्ट्रिय म तपाईँलाई भनौँ, म राष्ट्रिय सभामा निर्वाचित हुन बित्तिकै ऋषि धमलाजीले यहाँबाट मलाई उ गर्नुभयो, मेरो अन्तर्वार्ता लिनुभयो।
अनि
अनि तपाईँको विजय 64 सालको विजय र अहिलेको विजयमा के फरक छ भन्नुभयो उहाँले। 64 सालको विजय भनेको त्यो ऐतिहासिक थियो, त्यो अविस्मरणीय थियो।
त्यो जनताको मत थियो,
यो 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 साधारण हो यो विजय,
यो जनताको मत हो, यो कार्यकर्ताको मत हो।
यो सामान्य विजय हो भनेर हो, मैले सामान्य विजय हो यो भनेर मैले जवाब दिइसकेपछि उहाँले झगु सुवेदी राष्ट्रिय सभामा गएर खुसी छैनन् भनेर उहाँले आफ्नो तरिकाले व्याख्या गर्नुभयो। त्यो होइन, म राष्ट्रिय सभामा गएको छु, तर यो कुनै अद्भुत विषय होइन। तपाईँले भन्नुभयो नि प्रचण्डले राष्ट्रिय सभा गराएपछि प्रचण्डको एकदम उ गरिरहेको छ, उसको निर्णयलाई स्वीकार गरिरहेको छ। मैले जुन दिनदेखि यो पार्टीमा लागेँ, म आज लागेँ 2036 सालदेखि लागेँ पार्टीमा, यो पार्टीमा लागेको 36 त्यो त प्राविधिक कुरा हो, त्यो मभन्दा सिनियर कमरेड राष्ट्रिय सभाको अध्यक्ष हुनुभएको छ, त्यो केही फरक परेन।
खोइ राष्ट्रिय सभाको अध्यक्ष बनाएन।
मैले माग गरे पनि होइन, म होइन, मेरो अपेक्षा मैले माग गरेँ, एकजनासँग माग गरेँ होइन, यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ।
तपाईँको अपेक्षा थियो संसदीय दलको नेतामा तपाईँलाई दिने ठाउँै भएन, नारायण काजी आफै छिरे।
नै मैले यिनी कुराहरूको आशै गरे होइन, मैले आशै गरे होइन, मैले प्रचण्डको चाकरी गरे होइन। प्रचण्डको विचार, प्रचण्डको नीति मलाई सही लाग्छ, उहाँको विचार, उहाँको नीति, उहाँका निर्णयहरूलाई मैले जनताको बिचमा मैले प्लिड गरेको।
भनेपछि जनार्दन शर्मालाई पार्टीबाट निकाल्ने कि राख्ने त? अब
नै जनार्दन शर्मा किन पार्टीबाट निकाल्ने, किन उहाँलाई निकाल्नुपर्ने कारण के छ र?
यत्रो धम्की दिइरहेछन् पुष्पकमल दाहाल प्रचण्डले, यस्तो यस्तो गनगन गरेर पार्टीमा नबस्नु भनिसके।
होइन होइन, त्यो कुरा त्यो होइन, त्यो होइन।
यही टेबुलमा बसेर जनार्दनसँग मैले कुरा गरिसकेँ,
अनि जनार्दन शर्मालाई उहाँ प्रभाकर कमरेड हाम्रो पार्टीको नेता हुनुहुन्छ, हिजो महत्त्वपूर्ण भूमिका पार्टीमा निभाएको नेता हुनुहुन्छ।
मलाई असन्तुष्टि छ।
उहाँलाई केही कुरा लागेको छ पार्टी सम्बन्धी भने उहाँले पार्टीमा राख्नुहुन्छ। भोलि पदाधिकारीको बैठक हुन्छ, स्थायी
तपाईँ कति वर्षको उमेरमा प्रचण्ड चाहिँ यो पार्टीको तत्कालीन पार्टीको के थियो त्यो बेला महामन्त्री भइसकेका थिए, तपाईँ कति वर्षको उमेरमा?
महामन्त्री उहाँ त अब 35 वर्ष पनि पुग्नु भएको थिएन।
तपाईँ चाहिँ
नै नै, त्यो त तुलना गर्ने हुन्न नि, जुन र घामको तुलना हुन्छ र?
कहाँ त्यस्तो हुन्छ? प्रचण्डलाई जुन र घामको रूपमा पनि तुलना गर्न सकिन्छ र?
नै नै
तपाईँ पार्टी हाँक्न सक्नुहुन्न?
नै नै, सबैको आफ्नो आफ्नो क्षमता हुन्छ।
सक्नुहुन्न? तपाईँसँग पार्टी हाँक्ने क्षमता छैन?
नै नै, प्रचण्डसँग मैले आफूलाई तुलना मैले गर्दैन, म कसैसँग तुलना गर्दैन आफूलाई, झन् प्रचण्डसँग गर्ने कुरै भएन।
मानौँ मैले तपाईँलाई सँगै छलफल गरिरहेको भएको हुनाले प्रचण्डले 20 वर्ष भने क्या यो पार्टीको नेता अध्यक्ष म हुँ भनेर अस्ति भने नि।
प्रचण्ड म तपाईँलाई भनौँ, म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म एउटा विषय राख्न चाहन्छु। तपाईँ कम्युनिस्टहरू, जस्तो म प्लेटोको कुरा गर्छु, प्लेटो पहिले नेतृत्व पनि गर्नुहुन्थ्यो उहाँले, उहाँ दार्शनिक पनि हुनुहुन्थ्यो। तर उहाँका साथी सुखराजले के भन्नुभयो भने तपाईँको नेतृत्व गर्ने त्यति ऊ छैन, तपाईँ दार्शनिक, तपाईँको दर्शन क्षेत्रमा तपाईँले दखल राख्नुहुन्छ, त्योमा तपाईँ विकास गर्नुहोस्, नेतृत्वमा तपाईँको नेतृत्व कमजोर छ भनेर भनेछन्। तपाईँ कम्युनिस्ट यहाँ नेपालमा आउँदा तपाईँलाई म एउटा कुरा भनौँ, बुर्जुवा पार्टीहरूमा, पुँजीवादी पार्टीहरूमा दर्शन र नेतृत्व, दार्शनिक क्षेत्रलाई अगाडि बढाउने र नेतृत्व गर्ने बीपी कोइराला देखिन्छन्। कम्युनिस्ट आन्दोलनमा अझ क्रान्तिकारी कम्युनिस्टहरूमा दुईटैलाई सँगसँगै लग्ने कमरेड प्रचण्ड हो।
मदन भण्डारी।
नै मदन भण्डारी त बितिसक्नुभयो, उहाँले कामै गर्न पाउनु भएको थिएन। उहाँले के गर्नुहुन्थ्यो, उहाँले भर्खर एउटा विचार ल्याएर आउनु भएको थियो, उहाँले काम गर्न पाउनु भएन। उहाँको बारेमा म धेरै बोल्न चाहन्न।
तर
अहिलेसम्म के हुन्थ्यो,
विदेशीहरूले त नेपालको कार्ल मार्क्स भनेका थिए।
प्रचण्डले विचार पनि आफै ल्याउनु भयो र नेतृत्व पनि आफै ल्याउनु भयो। हाम्रो दार्शनिक त हाम्रो पार्टीभित्र छन् नि त, हाम्रो मोहन वैद्यजी अझै बिरामी हुनुहुन्छ, अस्ति मैले भेटेर पनि आएँ, दर्शनशास्त्रको त ज्ञाता हुनुहुन्छ नि उहाँ पनि, तर नेतृत्व त उहाँले मैले आफै सक्दैन भन्नुभएको यो पार्टीमा, उहाँले लेख्नु पनि भयो म सक्दैन भनेर।
अस्वस्थ हुनुहुन्छ उहाँ। भनेपछि 32 सिटसम्म 64मा 101
बाबुरामजी नि एउटा विचारको त दार्शनिक हो नि।
121 सिट थियो होइन प्रत्यक्षमा, 64मा प्रत्यक्षमा।
त्यो
अब 32 सिटमा पनि समानुपातिक जोडेर होइन, अझै पनि प्रचण्ड उत्कृष्ट पात्र।
हाम्रो होइन, हाम्रो विचार देश कसको विचारमा हिँड्ने हेर्नु त, मुख्य कुरा त विचार हुन्छ नि।
नेतृत्व कसो विचारमा छ?
प्रचण्डमा त हो, यही त देश अगाडि बढेन, विचार र नेतृत्व फरक भयो।
अनि धोबी
जसको विचार उसको नेतृत्व हुनुपर्छ।
खोलाको पारी जस्तो गन्धो भइसक्यो गणतन्त्र।
नै हिजो बेमानी गरे नि, म तपाईँलाई अर्को कुरा पनि राखौँ, म अर्को कुरा राखौँ।
अनि यस्तो, अनि लु भन्नुहोस् त,
प्रचण्डलाई झुक्क्याइयो, प्रचण्डलाई धोका दियो। एमाले के गरे, झलनाथ खनालहरूले ल प्रचण्ड अगाडि बढ्नुहोस्। प्रचण्ड मूर्ख हुनुहुन्थ्यो, अल्पमतको आफू आफ्नो पार्टी त बहुमतमा थिएन नि, हो त्यो के त नि ऊ एमाले गरे होइन, अगाडि बढ्नुहोस् भन्नु हो।
रुकपान त कटुवाल केसमा यता झल्लाले उचाले,
पछि उहाँ एकदम ब्याक भइदिनु भयो,
प्रचण्डले अग्रता लिए, झलनाथ चाइना भए थाहा छ।
हो भागे एकदम, त्यो धोका होइन त्यो
त्यो त झलनाथ पनि कहाँ पुग्दैछ नि त?
हो।
धोका दिनेहरू कहाँ पुग्छन्? जनताले दण्डित गर्छन् धोका दिनेहरूलाई।
प्रचण्डलाई गम्भीर धोका, नत्र प्रचण्ड एकदम ठिक तरिकाले सोध्नुहुन्छ उहाँले। यो अहिलेको सोचाइ पनि एकदम ठिक छ। म त्यसै अस्थिर होइन क्या, उहाँ डाइनामिक हुनुहुन्छ कि मैले अहिले भने नि अगाडि जाने होइन होइन के अगाडि गएर समाते समाते गर्ने त।
अस्थिर भन्छन्, अस्तित्वको पराकाष्ठ भन्छन्।
यो अहिलेको यो विषयलाई हामीले 6 महिनासम्म समातेको समाते गरेपछि के हुन्छ?
तपाईँलाई भ्रष्टाचार
अस्ति रमेश लेखकले राजीनामा गर्नु पर्थ्यो, यो कुरा गर्नुहुन्न त हामीले भने होइन नि त, हाम्रो पार्टीले भने गर्नु पर्थ्यो, उहाँले गर्नु भएन।
गर्नु पनि पर्थ्यो, छानबिन समिति पनि गठन गर्नु पर्थ्यो।
नै छानबिन समिति त यो बनिसक्यो, बनिहाल्छ छानबिन समिति त।
त्यसपछि गएर अख्तियारले करत झ्याप पार्न लागेको थियो रङ्गी हात। त्योभन्दा अगाडि नै आफ्ना प्रमुखलाई सरुवा गर्ने, आफ्नो सचिवालयका सबैलाई रातारात पुरानो डेटमा सरुवा गर्ने रमेश लेखकलाई त तपाईँले मन छाए पनि जनताले मन छाएका छैनन्।
हामीले नि मन चाहेको छैन क्या, हामीले मन चाहेकै छैन।
क्लियर क्लियर।
हामीले किनभने छानबिन समिति गठन गर्ने भनेको त हिजो रविको मामलामा छानबिन समिति गठन गर्ने भने होइन नि। हिजो संसदले जो जसले गल्ती गरेका छन्, सहकारीसँग सम्बन्धितहरू जो जो छन् तिनको छानबिन गर्ने भन्ने बेलामा रविजी नि पर्नुभयो।
अनि हो,
अब नि जो जसले गल्ती गरेका छन् तिनी पर्छन् नि त,
हेरौँ न, एक महिना
जो जसले जस्तो कर्म गर्छन् त्यो कर्मको फल त तिनले भोग्नुपर्छ नि त सबैले।
पछाडि यही दुई बुँदे राखेर फेरि छलफल गर्नुपर्छ तपाईँसँग।
एकदम मलाई बोलाउनुहोस् फेरि।
अनि भ्रष्टाचार विरोधी अभियन्ता पुष्पकमल दाहाल प्रचण्ड नायक भनेर हुलाकी राजमार्ग अभियान गर्नुभयो, मध्य पहाडी लोकमार्ग अभियान गरिरहनु भएको छ, पतञ्जलीमा माधव नेपाललाई जगाउनुपर्छ भनेर प्रेमलाई राईलाई चाहिँ अमूर्त मान्छे पठाएर प्रचण्डले त्यो खालको खुरापात गर्नुभयो।
अब त्यो होइन, पतञ्जलीको कुरा के हो भने मेरो बुझाइराख्छु म, हाम्रो पार्टीमा त्यो व्याख्या भएको छैन।
किन होइन?
पतञ्जलीको जो माधव नेपाललाई मुद्दा लगाए त्यो नीतिगत निर्णय हो। अहिलेसम्म सरकारले गरेको, मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा माधव कुमार नेपाललाई बाहेक कसैले मुद्दा लगाएन।
तपाईँ संविधान सभाको सदस्य पनि हुनुभएको थियो होइन?
एकदम एकदम
त यो 72को संविधान समाजवाद उन्मुख संविधान लेखनको तपाईँ पनि एउटा हिस्सेदार होइन?
एकदम
नीति र निर्णय फरक हो। त्यो पतञ्जलीको नीति होइन, त्यो निर्णय हो, निर्णय हो त्यो।
नै म यो कुरा राख्दैछु।
अनि
अहिलेसम्म प्रधानमन्त्रीले सरकारले गरेको निर्णय नीतिगत हुन्छ, सरकारले गरेको नीतिगत हुन्छ र सरकारले गरेको निर्णय, सुन्नु, निर्णय अहिलेसम्म अख्तियारले हेरेको थिएन, तर यो अख्तियारले हेऱ्यो।
त्यहाँ त कानुन हुनु पर्यो नि। पतञ्जलीमा बरु गिरिबन्धुमा केपी ओलीले बरु बठ्याइ गरेर भए पनि कानुन बनाएर चाहिँ हस्ताक्षर गराएका थिए कि बरु केपी ओली कति बाठा रहेछन्।
यसमा अब अब के हुन्छ भने
अनि पतञ्जलीमा त तपाईँलाई थाहा छ, तपाईँले अहिले माधव नेपाललाई जोगाउनुपर्छ, आफ्नो ठाउँमा छ होइन, किनकि प्रचण्डले
होइन मैले माधव नेपाल यो कुरा मैले नीतिगत कुरा मैले उहाँ प्रधानमन्त्री भएको बेलामा निर्णय गर्नुभयो, त्यो सही गर्नुभयो, गल्ती गर्नुभयो, त्यो पछि अदालतले विशेष अदालतमा मुद्दा छ, विशेष अदालतले त्यो निर्णय गर्ला, निर्णय गरिसकेपछि हामी व्याख्या गरौँला।
अनि हो
तर अहिले मेरो बुझाइ भनेको छु, मेरो बुझाइ के हो भनेपछि नीतिगत निर्णय उहाँ प्रधानमन्त्री हुँदा गरेको निर्णय हो त्यो। नीतिगत निर्णय अरू प्रधानमन्त्रीले नै गर्छन्
कुनै कानुन बनाएको छ नीतिगत भएछ, नीति बनाउनु पर्यो नि।
नै, उहाँले त्यो
त्यो पतञ्जलीको जग्गा प्लटिङ गर्नु भनेर नीति बनाएको छ।
नै प्रधानमन्त्रीले गरेको मैले भनिरहेको छु, नेपाल सरकारले गरेको निर्णय, नेपाल उहाँ प्रधानमन्त्री भएर गरेन हो, नेपाल सरकारले गरेको निर्णय अहिलेसम्म अख्तियारले हेरेको थिएन, मन्त्रीले गरेको निर्णय हेर्छ।
अनि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, झकुसुजी तपाईँलाई पनि थाहा छ, सुन्नु सुन्नु न तपाईँलाई
मन्त्रीहरू डराएर त्यस्तो निर्णय केही पर्यो भनेपछि उनीहरूले आफूले नगरेर मन्त्री परिषदमा लैजान्छन्,
अहिले माधव नेपाल तपाईँहरू टपक्कै हुनुहुन्छ, यति भन्नु परिहाल्यो होइन। तर तपाईँलाई पनि थाहा छ, तपाईँको हरिले पनि भन्छ, मेरो हरिले पनि के भन्छ भन्दाखेरि त्यहाँ कैफियत छ, कैफियत गर्नको लागि मन्त्री परिषद लगेपछि नीतिगत बनेपछि जोगिन्छ, अख्तियार लाग्दैन भनेर खानेहरूले त्यहाँ पुऱ्याएका हुन्।
त्यो होइन। नै
यति क्लियर छ, यति क्लियर छ, के ढाक्नु हेर जनतालाई।
उता मैले त्यो कुरा मैले भनिसकेको छु, नीतिगत निर्णय अहिलेसम्म अख्तियारले हेरेको थिएन, यो पहिलोचोटि हेर्यो। यो विशेष अदालतमा मुद्दा गएको छ होइन।
ठिक गर्यो, ठिक गर्यो नि, भ्रष्टाचारको मुद्दा अख्तियारले हेऱ्यो, ठिक गर्यो नि, तपाईँले हो भन्नुपर्छ।
यस्तो हो। अब फेरि अर्को होइन अर्को कोणबाट नि म भन्छु, अब प्रधानमन्त्रीलाई नै निर्णय गर्न नदिने हो भने सरकारलाई निर्णय नदिने हो, कार्यपालिकालाई नै निर्णय गर्न नदिने हो कार्यपालिका प्रमुखले, अब ऊ पनि अख्तियारसँग डराउनु पर्ने भयो भने त देश कसरी अगाडि बढ्ला र फेरि?
अब यति भनिदिनुहोस् त, अहिले तपाईँहरू भ्रष्टाचार विरोधी अभियन्ता, अहिले के गर्न थाले शासकहरूले भन्दाखेरि अख्तियार लाग्छ भनेर 200-400 करोड 800-1000 करोडको चाहिँ नीतिगत निर्णय मन्त्री परिषदमा लाने, निर्णय गराउने अनि सेटिङ गर्ने।
एकदम नै त्यो गलत
यत्रो कुरा तपाईँ यत्रो कुरा छर्लङ्ग छ, तपाईँ यत्रो बुझेको मान्छे,
नै हामीले नबुझे, यो कुरा हामीले नबुझेको कुरा होइन। तर मैले एउटा कुरा मात्रै राखिरहेको छु नि, मैले तपाईँले तिनपल्ट प्रश्न गर्नुभयो, मैले एउटै जवाब दिइरहेको छु नि।
अनि मन्त्री परिषदमा लगेर जोगाउने।
मैले किनभने अहिले विगतमा मन्त्री परिषदले गरेको निर्णय अख्तियारले हेरिरहेको थिएन, अहिले माधव नेपालकै हेरिरहेको हुनाले माधव नेपाल एमालेबाट पार्टी फुटालेर आउनुभयो, त्यहाँ केही तुसहरू बाँकी थिए कि ती कारणले पो काम गरेछन् कि भन्ने कुरा त उठिरहेछ नि त।
तपाईँ त्यो त भोलि केपी ओलीलाई पनि गिरिबन्धुमा लाग्छ नि त, आज तुस पोखेका छन् भने लाग्छ नि, कहाँ छोड्छन् र जनताले, पालै पालै पैँचो आइहाल्छ नि। केपी ओली पनि जोगिन कहाँ ठाउँ छ र, धेरै छन् नि। नीतिगत निर्णयको नाममा बेइमानी गर्नुहुन्न भन्न सक्नुहुन्न तपाईँ।
मैले किन नसक्ने, नीतिगत निर्णय गर्दा एकदम विचार पुऱ्याएर गर्नुपर्छ यो कुरा, राज्यलाई घाटा हुने गरेर गर्न हुन्न।
अनि अपराध गर्नु भएन, राज्यलाई अपराध गर्नु भएन, नेपाली जनताले तिरेको करमा अपराध गर्नु भएन भन्नु पर्यो नि तपाईँले।
एकदम एकदम ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भन्नुभयो, मैले यसमा समर्थन गरेँ नि त म, एकदम ठिक छ।
अनि हो यति त खुलम खुला भनिदिनु पर्यो क्या, किन जोगाउनु पर्यो माधव नेपाललाई? बेइमानी गरेका छन् भने पर्छन् नि, अपराध त गर्नु भएन नि मुलुकलाई।
नै यो त एउटा फेरि प्रधानमन्त्रीलाई केही निर्णय गर्नु त फेरि दिनुपर्छ,
तर प्रधानमन्त्रीले गर्ने निर्णयमा पनि जनताले चासो राख्नु पर्यो।
प्रधानमन्त्रीले गलत निर्णय गर्न हुन्न।
हो त्यसो भन्नुहोस् न, पतञ्जलीमा गरेछ, गिरिबन्धुमा गरेछ, ललिता निवासमा गरेछ, टिकापुर जग्गा प्रकरणमा गरेछ, अनि गरे कुरा गरे हो भन्नु पर्यो क्या।
हामीले उठाइरहेको कुरा हो नि त, यो त उठाइरहेको। हामीले त संसदमा मैले यो कुरा तपाईँ हेर्नुभयो त्यहाँ युट्युबमा भनेपछि म संसदमा कतिपल्ट बोलेको छु यिनी विषयमा,
अनि हो त्यही त तपाईँलाई सोधिरहेको छु मैले।
हाम्रो पार्टीले यो विषय उठाइरहेको छ।
सत्तामा
अध्यक्षले अब कति बोल्नुभयो उसमा प्रतिनिधि सभामा यिनी विषय।
बजेट कस्तो आयो केपी ओलीको बजेट?
बजेट त पुँजीपति वर्गलाई खुसी गराउने,
अनि
निम्न वर्ग, मध्यम वर्ग, महिला, दलित, मधेसी, युवा, मुस्लिमहरूलाई कुनै मतलब नहुने बजेट, कुनै मतलब नहुने बजेट आयो।
बेखुसी बनाउनु ठुल्ठुला व्यापारी र बिचौलियाहरूले त, ठुल्ठुला व्यापारी र बिचौलियाहरूले त बुके बोकेर,
एकदम खुसी छन् तिनीहरू त, भोट खायो होला। उनले त पुरा मुक्त कण्ठले, तिनीहरूले त मुक्त कण्ठले यो उसको बजेटको प्रशंसा गरे छन्। दलाल पुँजीपतिहरू अझ मुक्त कण्ठले।
तर प्रचण्डका नजिक रहेका व्यापारीहरूले पनि मुक्त कण्ठले
है प्रचण्डको नजिक व्यापारी को छ र मलाई थाहा छैन।
तपाईँ थाहा नै पाए पनि भन्न सक्नुहुन्न, थाहा पाउन पनि चाहना राख्नुहुन्न।
नै म किन नसक्ने, म किन तपाईँले अनि भन्नु प्रचण्डको एकदम नजिकको मान्छे भनिरहनु भएको तपाईँले, अनि मैले त थाहा पाउनु पर्ने नजिकको मान्छे, प्रचण्डको नजिकको व्यापारी।
हो, थाहा पाएर पनि भन्नुहुन्न नि त,
होइन होइन, किन नभन्ने, मलाई थाहा छैन।
सार्वजनिक मिडियामा भन्नुहुन्न।
बाहिर भन्नुहुन्छ, थाहा छैन, मिडियामा भन्नुहुन्न।
होइन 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 होइन, छैन, थाहा छैन मलाई।
अब द्वन्द्वकालीन मुद्दाहरू उल्टिने भयो, अग्नि सापकोटाहरू सक्ने, अब जेल जाने भयो। टिआरसीको काम के
टिआरसीले हेर्ने हो द्वन्द्वकालीन मुद्दा, निर्णय त्यही छ नि त। हिजो जे निर्णय गरेछ, हिजो जे सहमति भए त्यही लागू गरेर जानु पर्यो सरकारले। जो सरकारमा हुन्छ त्यसले लागू गरेर जानु पर्यो। अहिले एमालेको नेतृत्वमा सरकार छ, एमाले काङ्ग्रेस सरकारमा छन्, तिनीहरूले टिआरसीलाई सक्रिय पारेर यिन द्वन्द्वकालीन मुद्दाहरूको निर्गल गरेर जानु पर्यो।
गर्छ? ओली सरकारले काम गर्छ?
नै उसले गर्नै पर्छ नि, नत्र के को सरकार त? आफैले गरेका निर्णयहरू आफ्नै प्रतिबद्धताहरूबाट पछाडि हट्छ भने के सरकार?
एक वर्ष भयो, केपी ओलीले के गरे?
गरेनन् भने भोलि जो आउँछ उसले गर्छ।
केपी ओलीले अहिले बोल्नेभन्दा बाहेक अरू केही पनि काम गरेको छैन।
नै उहाँले काम गर्नुभयो भने हामीले काम के भनेको छौँ हामीले?
बोल्नेभन्दा बाहेक मजा मजाको ठट्टा गर्नुहुन्छ, सरकार भन्नुहुन्छ, म झोले भन्ने लेख्नुहुन्छ।
हो, ठट्टा गर्नलाई त अब विश्वमै उहाँले उ गर्नु, गिनिज बुकमा नाम लेख्नुहुन्छ।
हेर्नु त बजेटको हालत। प्रकाश मान सिंहले के गरेछन्?
एमाले थाहा छ, सबै थाहा छ।
प्रकाश मान सिंहले के गरेछन्?
मैले त के भनिदिनु पऱ्यो, बाहिर सबले बुझिसके।
शाखा सन्तानको नाममा बजेट हालेछन् प्रकाश मान सिंहले, गणेश मानको छोराले।
उहाँले त अब त्यो युवाहरू कार्यालय बनाउने भनेर नि, तरुण दलको कार्यालय गराउने भनेर नि बजेट हालिदिइहाल्नुहुन्छ।
मेची महाकाली
अहिलेसम्म मरेका मान्छेको नाममा मात्रै हाल्थे, अहिले त पार्टीकै नाममा, पार्टीका जनवर्गीय सङ्गठनका नाममा बर्मा लुट छ।
सहरी विकास मन्त्रालयमा त
दुई तिहाईको सरकारले के भयो भनेपछि अब कसैले केही गर्न सक्दैन, हामीले जे गरे नि हुन्छ भनेर
त्यो त रमेश लेखकले अस्ति संसदमा धम्काइसकेका छन्।
हो त नि। त्यसले गर्दा त्यसको परिणाम के आउँछ भोलि भोलि थाहा पाउनुहुन्छ उहाँहरूले।
84मा काङ्ग्रेस र एमाले मिल्यो भने के होला फेरि?
काङ्ग्रेस र एमाले मिल्यो भने तिनको पर्दाफास हुन्छ, तिनीहरू मिल्नुपर्छ। तिनीहरू
84को निर्वाचनमा काङ्ग्रेस ओली र देउवा मिल्ने कि प्रचण्ड र ओली मिल्ने?
चौरासी हो, तिनका मान्छे तिनीहरू कहिले मिलेको छैनन्। हामी त उहाँहरूसँग मिल्दैन, अब हाम्रो विचार मिल्दैन, हामी हाम्रो विचार मिल्नेहरूसँग मिल्छौँ।
अनि देउवा र प्रचण्ड मिल्ने कि?
नै हामी समीकरण अब हाम्रो माधव नेपालसँगको पार्टीसँग हाम्रो समीकरण हुनसक्छ, हाम्रो विप्लवको पार्टीसँग समीकरण हुनसक्छ, वैद्यजी आउनुभयो भने वैद्यजीको पार्टीसँग समीकरण हुनसक्छ।
त्यो त हुन्छ, त्यो त हुन्छ। उहाँसित आशा नराख्नुहोस्।
होइन होइन, आउनुभयो भने भनेको छु नि मैले, नआए त उहाँको इच्छाको कुरा भइहाल्यो, उहाँको निर्णयको कुरा हो।
आर्जुहरू सरकारमा छन्, समाचार किन लेखिस् भनेर धम्काइरहेछन् आर्जुहरूले।
त्यो त प्रतिवाद गर्नु पऱ्यो नि, हामीले गरिरहेछौँ नि।
प्रतिष्ठित मिडियामा को एउटा सञ्चालकलाई 4 मिनट 1 सेकेन्ड मन लाग्दै मुख छाडेका छन्।
अब सबै दुनियाँ उठ्नु पऱ्यो, अब प्रतिपक्ष उठ्नु पऱ्यो, पत्रकार उठ्नु पऱ्यो, जनता उठ्नु पऱ्यो।
अनि
प्रतिपक्ष भनेको त प्रमुख प्रतिपक्ष माओवादी मात्र होइन नि, प्रतिपक्ष भने प्रतिपक्ष भएर तपाईँ पनि प्रतिपक्ष हो।
दिल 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 हामी सब पक्ष प्रतिपक्ष, सत्तामा नरहने सबै प्रतिपक्ष हो।
चौथो अङ्ग, राज्यको चौथो अङ्ग त्यो प्रतिपक्ष हो, हो प्रतिपक्ष हो, जनता प्रतिपक्ष हो। अब प्रमुख प्रतिपक्षको नेतृत्वमा प्रतिपक्षीहरू जाग्न पर्यो, पुरा पत्रकारहरू जाग्न पर्यो, जनता जाग्नु पर्यो।
तर आजका सबै सञ्चार माध्यममा त संसदमा दरिलो प्रतिपक्ष नै भेटिएन आज के भनेर लेखिरहेको छन् त।
होइन क्या, यो नबुझेर मात्रै मैले भनिसकेँ, म यत्रो राखिसकेँ त मैले।
राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेक बरु राप्रपा प्रेम सुवाल
एक महिनापछि नै, एक महिनापछि माओवादीलाई हाई हाई गर्छन्, फेरि तपाईँहरूले हाई हाई गर्नुहुन्छ।
ठिकै छ, मैले फेरि भने अब आर्जुले त्यसरी थर्काउनुहुन्छ मान्छेलाई,
मैले त त्यो त एकजुट हौँ भने नि, मैले थर्काउन पाइँदैन।
तपाईँ संसद बोल्नुहुन्छ कि बोल्नुहुन्न?
म बोल्छु,
शोभा ग्यावालीलाई थर्काएको विषयमा तपाईँ राष्ट्रिय सभामा बोल्ने कि नबोल्ने?
म बोल्छु क्या, म बोले मैले भने नि, मैले सुनिरहेको नि, त्यति त जनताको समर्थन छ।
जनताको जनशासनको विषयमा तपाईँ बोल्दै आउनु भएको छ, यो विषयमा बोल्ने कि नबोल्ने?
म बोल्छु, म बोल्छु, एकदम एकदम पाइँदैन, उहाँहरूले पाइन्छ, बोल्न पाइन्छ।
दिलभूषण पाठकको विषयमा किन समाचार लेखिस् भन्न पाइन्छ? आर्जुले पाइँदैन भने समाचार लेख्नै पाइँदैन, तँलाई सिद्धाइन्थ्यो।
तथ्य प्रमाण, तथ्य प्रमाण भने वैज्ञानिक काम गर्नु पर्यो नि, नेताहरूले तथ्य एकदम सही काम गर्नु पर्यो नि, वैज्ञानिक काम गर्नु पर्यो नि।
समाचार लेखिस् भने तँलाई सिद्धाइन्थ्यो।
अरूले मात्रै वैज्ञानिक अनुसन्धान गर्ने, नेताले गर्नु पर्दैन, मन्त्रीले गर्नु पर्दैन। मन्त्रीले जनताको पक्षमा काम गर्ने भनेपछि पत्रकारहरूले, जनताले, प्रमुख प्रतिपक्षले यसरी कुरा उठाउँछ। रमेश लेखकजीले पनि सही काम गरेको भए अस्ति माओवादीले त्यसरी उठाउनु पर्थ्यो, अहिले उसले उठाइरहेको छ, राजसभाले उठाइरहेको छ, उठाएका छन्।
जनताले उठाएको छन् नि, अनि जनताले एजेन्डा छोडेको छैन।
काम सही काम गर्नु पर्यो नि, काम गलत गलत काम गर्ने अनि त्यसको विरोध गर्दा मान्छे थुन्ने त्यस्तो कहाँ पाइन्छ? त्यो त निरङ्कुश व्यवस्था भयो भने लोकतन्त्रमा पाइन्छ, अन्त लोकतान्त्रिक गणतन्त्रमा। के हो लोकतन्त्र भनेको?
पक्राउ पुर्जी साइबर क्राइमको नाममा पक्राउ पुर्जी जारी गरिहाल्ने, ल थुनिदिइहाल्ने, ल थुनिदिइहाल्ने।
आफूले लागेको कुरा मजाले गर्न पाइन्छ।
अब त
त्यो त्यसै गाली गर्न अब अस्ति हाम्रो दुर्गा प्रसादजीले गरे जस्तो त्यसै त मिल्दैन त्यसरी। तर दिलभूषणजीको त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन।
दिलभूषण पाठकले आफ्नो इथिक्समा बसेर समाचार लेखेका छन्।
छ क्या, मैले समर्थन गरेँ नि त, मैले हेरेको छु नि सबै कुरा,
हो, तपाईँले हेर्नु भएन?
किन नहेर्ने?
त्यही समाचारको विषयमा नागरिकले समाचार लेख्यो, शोभा गेवालीलाई पक्राउ पुर्जी जारी गरेको छ।
तर उहाँले थुने होइन नि, उहाँले थुने त छैन नि त।
खोजी
उहाँको घरमा आयो, उहाँले बुझ्नु भएको पक्राउपुर्जी
उहाँ यतिखेर उहाँ भूमिका जस्तो हुनुहुन्छ,
होइन, छैन, उहाँलाई केही छैन। उहाँलाई गिरफ्तार गर्न पाइँदैन।
तर पक्राउ पुर्जी जारी भएको छ
उहाँलाई गिरफ्तार गरे हामी विरोध गर्छौँ।
दिलभूषण पाठकलाई पक्राउ गर्यो भने माओवादी केन्द्रले
गिरफ्तार गर्न पाइन्छ त उहाँलाई, पत्रकारलाई। अब पत्रकारलाई गिरफ्तार गर्ने भने के हो? यो त निरङ्गो, त्यो त ज्ञानेन्द्रको राज जस्तो भयो नि त, माघ 19।
माघ 19
त्यस बेला पत्रकारको छेउमा सेना आएर बसेर सेनाले जे दिन्छ त्यो बोल्ने
तपाईँ हामी यसरी बोल्दाखेरि अगाडि सेना हुन्थ्यो,
हो त नि। लोकतान्त्रिक गणतन्त्रमा त्यस्तो हुन्छ, आफूले लागेको कुरा गर्न पाइन्न।
सुरु भइसक्यो हो।
सरकारमा बस्ने मान्छेहरूले राम्रो काम गर्नुपर्छ, उनीहरूले कुरा गर्ने ठाउँ, उनीहरूको विपक्षमा बोल्ने ठाउँै दिनुहुन्न। आफूहरूले मनपरी निर्णय गर्ने, आफूहरू मनपरी गर्ने, अनि पत्रकारले पत्रकार थुन्ने, प्रतिपक्षलाई आरोप लाउने। त्यो रासोपालाई हेर्नुहोस् न, त्यो रासोपाले हिजो 3.25 घन्टासम्म ऊ त्यो नेपालको इतिहासमा मैले कहिले पनि थाहा पाएन।
त्यो हेर्नु त सभामुख देवराज घिमिरेले पेलेको,
आफ्नो काम पुरा गरिसक्यो सरकारले। हो, सरकारले आफ्नो काम पेलेको, सरकारले आफ्नो त्यो त सभामुखज्यूले पनि उहाँहरूसँग छलफल गर्नु पर्यो, सरकारले गर्नु पर्यो सबभन्दा बढी। केपी शर्मा ओलीज्यूले गर्नु पर्यो, सम्माननीय प्रधानमन्त्रीज्यूले।
अनि
राजसभाका नेताहरूलाई बोलाएर भेट्नु पर्दैन। हामी एक महिनाभित्र यो त प्रतिपक्षसँग सहमति भएको कुरा हामी छानबिन समिति बनाउँछौँ, यो सब निराकरण गरेर जान्छौँ, तपाईँहरू पनि यसमा सहमत हुनुहोस् भनेर भन्नु पर्दैन। एकपटक भन्दैनन् तिनीहरूले।
यो मुलुकमा आलाम छोड्ने मुलुकमा, आफ्ताब आलमलाई छोड्ने मुलुकमा तपाईँ हामीले यो बहस गर्नु व्यर्थ छ,
अनि त्यो पेलेर गएर हुन्छ नै, बहस त गर्नै पर्छ। बहस नगरे कहाँ बहस व्यर्थ भन्नुहुन्छ? गलत चिजको उजागर गर्न छोड्ने हुन्छ यिनीहरूले मनपरी गर्छन्। गलत चिजको विरुद्धमा बोलिरहनुपर्छ,
नछोड्ने। आफ्ताब आलमहरू
बोल्न छोड्न हुन्छ त, सबै मिलेर बोल्नुपर्छ। मैले भने नि, मैले भने प्रतिपक्ष, पत्रकार, जनता, यो तिनवटा मिल्नुपर्छ। यो तिनटै प्रतिपक्ष हो।
नागरिकलाई त वितृष्णा छ, यति निराशा छ कि
यो सरकारले बुझ्नु पर्यो। यो सरकार यही गर्नलाई यो दुई तिहाईको सरकार बनेको काङ्ग्रेस एमाले। म त अब लास्टमा तपाईँ एउटा कुराहरू केही अपेक्षा छैन हामीलाई।
कहीँ अपेक्षा राख्नु भएको छ, कहीँ अपेक्षा सुन्नु भएको छ।
विश्वमा तपाईँ हेर्नुहोस्, लोकतन्त्र भएका देशमा पहिलो पार्टी र दोस्रो पार्टीले सरकार बनाएर, समीकरण बनाएर सरकार बनाएर यस्तो बर्मलुट गरेको तपाईँ विश्वमा कहीँ देख्नुहुन्न। यो बर्मलुट गर्नलाई हिजो प्रचण्डले भ्रष्टाचारीहरूलाई समात्दै जेल हाल्दै समात्दै जेल हाल्दै मुद्दा लाउँदै गरेको देखेपछि अब को को भ्रष्टाचारी थिए? उही चोरको खुट्टा क्या, केही चिज चोरी भयो भने पुरा लाइन लगाउँछ नि चोरको खुट्टा काट्ने भने चोरले खुट्टा उचाल्छ क्या।
कति भन्नु पहिला हो कि हो कि जस्तो लागेको थियो, अहिले प्रचण्डको पछिल्लो गतिविधि त देख्दा त होइन होइन भन्नु भइसक्यो।
त्यो होइन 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 होइन, मैले भनिसकेँ एक महिनापछि यो सबै कुरा देखिन्छ। हामी जनतालाई यो कुरा बुझाउनु पर्छ। यस्तै छलफलबाट, बहसबाट हामीले यी विषयहरूलाई प्रश्न पार्ने हो।
हो,
तपाईँले नै आज प्रश्न पार्ने हो, मौका दिनुभयो, यो ठिकै छ।
आम नागरिकलाई अहिले चासोको विषय छ, झक्कु सुबी के भन्छ भन्दा
हो, एकदम राख्नुपर्छ, चासो राख्नुपर्छ। यो कुरा प्रचण्डले अहिले जुन कदम चाल्नुभयो यो एकदम आम जनसमुदाय समक्ष म स्पष्ट गर्न चाहन्छु, यो कदम सही छ। एक महिनाभित्र पनि सरकारले आफ्ना प्रतिबद्धताबाट ऊ चुक्यो, ऊ पछाडि हट्यो भनेपछि अब योभन्दा धेरै ठुलो आन्दोलन गर्नुपर्छ।
मुलुकमा त भ्रष्टाचार नै तपाईँ हाम्रो पालामा यो मुलुक चाहिँ बन्दैन,
संसदमा मात्रै देशभरि आन्दोलन गर्नुपर्छ। होइन, मुलुक बनाउने हाम्रै पालामा बनाउनु त हो। मुलुक त पहिलेभन्दा त चिज त परिवर्तन हुँदै आयो नि। यहाँ गुणात्मक फड्कोको आवश्यकता छ क्या यहाँ।
एउटा एयरपोर्ट बनाउँछन् 10,000 करोडको घोटाला गर्छन्, एउटा बाटो बनाउँछन् आदि खाइदिन्छन्, पाता कस्नु पर्दैन, अनि पाता कस्नु पर्दैन, अनि
तिनलाई जेलमा जागिदिने तिनलाई। अब उठ्ने प्रतिपक्ष, मैले भनिसकेँ, म तिनबाट भनिसकेँ, प्रतिपक्ष, पत्रकार जगत, सञ्चार जगत र जनता।
आदि खान्छन् नि त भ्रष्टाचारमा कमिसन आदि नै खान्छन्।
जनता उठ्ने। यस्तो देशलाई हेर्नुहोस् न, यस्तो गरिब देशमा एकदम दिनदिनै भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, यो देश ग्रे लिस्टमा गइसक्यो, यहाँ ब्ल्याक लिस्टमा जाने प्रबल सम्भावना छ।
अनि यस्तो विकासले के अनि अनि
यसको चिन्ता आएन। 2 वर्षभित्र हटाउने ग्रे लिस्टबाट भन्छ, त्यसै हट्छ। यस्तो तरिकाले ग्रे लिस्टबाट हट्छ
सम्पत्ति शुद्धिकरणको कस्तो कानुन ल्याउँदैछन्, हट्छ।
हो त नि।
अख्तियार कस्तो कानुन ल्याउँदैछन्, हट्छ।
उल्टो उल्टो
विशिष्टलाई अति विशिष्टको फेरि सेवा सुविधा थपिने भनेर कानुन ल्याएको छ अनि गरिब देशमा।
त्यो गर्नै हुँदैन, त्यो एकदम बेठिक छ। यस्तो गरिब देशमा त्यो त्यस्तो गर्न हुन्न।
अनि सेवा सुविधा।
तिनीहरूले आफ्नो योगदान गरे नि, राष्ट्रपतिले आफ्नो राष्ट्रपति कार्यकालभरि उहाँहरूले योगदान गर्नुभयो, उपराष्ट्रपतिले गर्नुभयो, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीशहरू।
त्यही भने तपाईँले त्यही भने नन्दकिशोर पुन पासाना त्यत्रो अवसर दिनुभयो, पार्टीको उपाध्यक्ष बनाइदिनु भयो।
नै नै उहाँ त के म पार्टीमा काम गर्छु भन्नुभयो त नि, के भयो त नि पार्टीमा काम गर्नु उहाँ होइन, उहाँ हिजो आलोचनाबाट मुक्त भएको, राष्ट्रपति उपराष्ट्रपति हुने भनेको आलोचनाबाट मुक्त हुने हो।
अनि किन पार्टीको उपाध्यक्ष दिया त? साधारण कार्यकर्ता भएर सेवा गर्न सक्नुहुन्न?
उपराष्ट्रपति त झन् पुरै मुक्त हुन्छ, तपाईँ हामीलाई थाहा छँदैछ, कानुनले नै मुक्त गराए, अधिकार पनि धेरै दिएको छैन।
अनि
तर उहाँ म आलोचनामा म सहभागी हुन्छु, म आलोचक हुन तयार छु। अब म जो डिभाइड हुन्छ प्रत्येक विषयमा हुन्छ नि त, मुद्दामा त डिभाइड हो, डिभिजन आउँछ हो, म त्यसमा बहस गर्न म तयार छु, म देशको उ गर्न चाहन्छु, सेवा गर्न चाहन्छु, जनताको सेवा गर्न चाहन्छु भन्नुहुन्छ भने त आउनुहोस् भन्यो हाम्रो पार्टी।
पक्कै पनि हुन्छ, पक्ष विपक्ष हुन्छ। पार्टीकै भूमिका बस्नु पर्थ्यो र अरू पनि भूमिका हुन्थ्यो कार्यकर्ता।
नै नै उहाँ म आउँछु भन्नुभयो, हाम्रो पार्टीले रोक्ने भन्ने कुरा भएन। विद्या भण्डारीजीको पनि त्यसै त्यसै देखिरहेछ। अब त्यो
पिता भन्दा त पार्टीको अध्यक्ष लिन्छु भनेर उहाँ त अभियानै सुरु गरिसक्नुभयो।
नै उहाँ सके त अब अध्यक्ष हुन सक्नुहुन्छ भने त अध्यक्ष हुनु पऱ्यो नि त, अध्यक्ष हुन हुन्न भन्ने के छ र?
त्यही त भन्छ त एमाले कार्यकर्ताहरू, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल भीमरावले उचालेको विद्या भण्डारीलाई भनिरहेछन्।
नै होइन, कसैले होइन, त्यो उहाँलाई कसैले उजाले पनि होइन।
अनि
उहाँहरू ओली, हाम्रो प्रधानमन्त्री ओली कमरेडको र उहाँको बिचमा त्यो वैमनस्य बाहिर त्यो देखाएको मात्रै हो, उहाँहरूको छँदा पनि छैन, त्यो बेकारको छैन, त्यो बेकारको कुरा हो।
छैन,
त्यो कार्यकर्ताहरूले त्यो देखाएको मात्रै हो।
विद्या भण्डारी र केपी ओलीको सम्बन्ध बिग्रिया छैन?
त्यो किन सम्बन्ध बिग्रिन्छ उहाँहरूको? हिजो ओलीजीले नै होइन दुई दुई पटक उहाँलाई प्रधानमन्त्री राष्ट्रपति बनाएको
त्यत्रो सार्वजनिक कार्यक्रममा थर्काइरहेको देख्नु भएको छैन विद्या भण्डारीलाई?
होइन, केही फरक।
मलाई नसोधिकन कार्यकर्ता भेट्न पाइँदैन भन्न
विद्या भण्डारीले किन गरे त भन्नु भएन नि त, उहाँले त भन्नु भएन।
भनिसक्नु उहाँले।
विद्या भण्डारीले
मैले एमालेको कार्यकर्ता भेट्ने मेरो अधिकार हो भनिसक्नु भएको छ विराटनगरमा।
हो त नि, कार्यकर्ता किन
झापा किन गएको भनेर सोधे केपी ओलीले सार्वजनिक कार्यक्रमबाट, म जान्छु भन्नु उनले।
कार्यकर्ता त कसैले म भेट्छु भन्यो भने त अर्को पार्टीको नेताले त भेट्न पाउँछ, अनि उहाँले भेट्न नपाउने भन्ने कुरा हुन्छ र?
अनि केपी ओलीले पाइँदैन भने विद्या भण्डारीलाई।
पाइन्छ। मैले भने नि जस्तो मलाई अर्को पार्टीको मानिलियो शेरबहादुर देउवाजी अब नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, म झगु सुवेदी यस्तो काम छ बोलाइदियो, मलाई बोलाउनु भने म जान्छु जान्न, म जान्छु नि।
पछि विद्या भण्डारी
अर्का पार्टीको नेता हुन त भेट्न गइन्छ।
नेता पछि त्यसो भए
अनि अब आफ्नै पार्टीको विद्या भण्डारीजी त हिजो राष्ट्रपति हुनु आफ्नै पार्टीको नेता हो नि त, उहाँ वरिष्ठ नेता हो, एमाले भेट्दैनन्।
एउटा रेकर्ड राख्छु म, एउटा रेकर्ड राख्छु, प्रश्न पनि सोध्छु, अनि फेरि पछि त्यो गडबडी भने फेरि प्रश्न गर्छु, अन्तिममा छु होइन।
हजुर राख्नुहोस्। हजुर
माओवादी सरकारमा जान्छ जाँदैन 84सम्म?
यस्तो माओवादी सरकारमा के भने माओवादी सरकारमा जाने मरिहत्ते गर्दैन होइन, म एकदम सिधै भनिरहेको छु मैले।
त्यसो नघुमाउनु न, सिधा भन्नुहोस् न।
तर यो काङ्ग्रेस र एमाले र काङ्ग्रेसको सरकार 84सम्म भइरह्यो भने यो देश एकदम धराशायी हुन्छ, झन् बर्बाद हुन्छ यो देश।
त्यो तपाईँलाई फाइदा हो नि त, त्यो तपाईँलाई फाइदा हुन्छ नि 84को नेपाल।
म तपाईँलाई भनौँ, यो अहिले ग्रे लिस्टको कुरा भयो भने ग्रे लिस्ट छ, 84सम्म यो देश यिनीहरूले ब्ल्याक लिस्टमा लैजान्छन्। यिनीहरूले त्यो ब्ल्याक लिस्टबाट बचाउनलाई माओवादी सरकारमा जानुपर्छ।
त्यो त 84मा त्यसो गऱ्यो भने त 84मा काङ्ग्रेस र एमालेलाई पनि ब्ल्याक लिस्टमा राख्छ नि त जनताले।
तर त्यसको लागि त अब नै देश बर्बाद भइसकेपछि, देश बर्बादै गरिसकेपछि नै योभन्दा नि बर्बाद हुने स्थिति देखिन्छ अहिलेको भन्दा नि।
अहिले के त भएको छ र? कहाँ त पुग्नु छ, धरातलमै पुगिसके।
नै नै यो यस्तो हुन्छ, अझै चट्टानमा पुगेको छैन, अझै चट्टान मैले दिइसकेँ।
तपाईँ ठ्याक्कै जवाफ दिनु भएन,
मैले माओवादी
तर घुमाएर दिनुभयो। 84मा सम्म
यिनीहरूले नङ्ग्याउनको लागि त माओवादी सरकारमा जान हुँदैन, मैले भनिहालेँ तपाईँलाई।
तर प्रचण्ड जान्छन्, तर प्रचण्ड जान्छन्।
तर यिनीहरूले यो देश बर्बाद पार्छन् यिनीहरूले नै। प्रचण्ड जान्छन्को कुरा भएन क्या, हेर्नुहोस् त, प्रभु प्रतिपक्ष
अनि प्रचण्डले सत्तामा गएको सहमति गरेपछि
नै नै सरकारमा जान हुन्न भन्ने होइन नि,
भोलिपल्ट बिहान झक्कु सुवेदीले थाहा पाउँछन्।
होइन सुनिलजी, सरकारमा जान हुन्न भन्ने होइन क्या, प्रतिपक्ष सरकारमा जान हुन्न भन्ने होइन। सरकार ऊ भनेको त त्यो त अब प्रमुख प्रतिपक्ष सरकारमा जान हुन्न भन्ने कुरा होइन, सरकारमा गएर राम्रो काम गर्नुपर्छ भन्ने हो क्या।
अनि काङ्ग्रेस सरकारमा गएर कसलाई कारवाही, कुन चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने, किन जाने सरकारमा?
नै सरकारमा मैले भनेको थिएँ क्या, नै यो देश त यिनीहरूले बर्बाद पार्ने भयो त नि।
होइन, काङ्ग्रेससँग सरकारमा गएर
84सम्म देख्नु होला, तपाईँले 84सम्म मलाई कतिपटक बोलाइसक्नुहुन्छ तपाईँको कार्यक्रममा, हेर्नुहोस् बोलाउनुहुन्छ।
हो, मैले माने त झक्कु सुवेदीज्यू, हो मैले माने, तपाईँले भनेको कुरा समर्थन जाने, समर्थन मनाइ माने, समर्थन गरे, तर काङ्ग्रेससँग सरकारमा गएर कसलाई कारवाही गर्ने?
नै काङ्ग्रेससँग सरकारमा जाने कुरा हाम्रो भएको छैन नि त, हामीले कुरा त केही कोहीसँग जाने भन्ने कुरा भएन।
माओवादीले, प्रचण्डले। मानौ अनि मानौ गयो भने
अहिले काङ्ग्रेस र एमाले समीकरण गराइरहन्, यिनीहरूले राम्रो काम गरून्, मैले भन्ने कुरा यति हो, यिनीहरूले राम्रो काम गरून्।
त्यो त आफ्नो ठाउँमा छ।
विगतमा जे जे नराम्रा काम गरेका छन् तिनलाई आत्मालोचना गरेर सच्याएर राम्रो गरेर जाउन्। हाम्रो पार्टीको उद्देश्य पनि यही हो।
अनि त्यसपछि घटनाक्रम हुन्छ, फेरि तपाईँसँग म छलफल गरिहाल्छु।
एकदम ठिक।
राम्रा कामको अपेक्षा गर्नुपर्छ, राम्रो हुनुपर्छ यो मुलुकमा, तर हुने छाँटकाँट चाहिँ छैन।
नै राम्रो गर्ने, राम्रो नगर्दासम्म हामीले भण्डाफोर गरिरहन्छौँ।
तर छाँटकाँट चाहिँ छैन, देखिन्छ काहीँ छाँटकाँट?
देखिन्न, तर बोल्न छोड्न हुन्न, बोल्न छोड्न।
ठ्याक्कै समय सकियो, ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
र तपाईँले पनि अब छलफल गर्ने, बहस गर्ने मौका दिनुभयो, धन्यवाद।
आज हामीले विशेष गरी भिजिट भिसा प्रकरण र माओवादीको पछिल्लो निर्णय र त्यस उप उठेका विषय प्रसङ्ग र समसामयिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्यौं। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभाका सदस्य झक्कु सुवेदी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।